सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
नमस्कार, प्रश्न प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। प्रश्न प्रश्न आज सोध्छौँ शिशिर खनाललाई। शिशिर खनाल विघटित प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सदस्य हुनुहुन्थ्यो। शिशिर खनाल पूर्व शिक्षा मन्त्री रहिसक्नु भएको छ, तर शिक्षा मन्त्रीका रूपमा उहाँले खासै लामो समय सेवा गर्न पाउनु भएन। यो बीचमा शिशिर खनालको राजनीतिक यात्रा पनि त्यति धेरै लामो छैन, तर स्वतन्त्र रूपमा निर्वाचन लडेर मुलुकलाई सेवा गर्ने उद्देश्यका साथ आफूले गरिरहेको शिक्षा र समाजसेवा क्षेत्रका विविध काम छोडेर उहाँ राजनीतिमा होमिनुभयो। त्यही बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 6 बाट सङ्घीय प्रतिनिधि सभाको उम्मेदवार बन्नुभयो र जित्नुभयो। त्यो निर्वाचन सकिए पछाडिको समयमा शिशिर खनालले राजनीतिक रूपमा आफ्नो एउटा परिचय बनाउनु भयो, एउटा शालीन, सभ्य, पढेको, तर्कशील र आलोचना सुन्न सक्ने एउटा नेताको। त्यो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीको जीवनमा भने निकै उतार चढाव आयो। रास्वपा सभापति रवि लामिछाने, जो चितवन क्षेत्र नम्बर 2 बाट सङ्घीय प्रतिनिधि सभामा निर्वाचित हुनुभयो, उहाँकै नेतृत्वमा रास्वपाले 21 सिट उपनिर्वाचनसहित जित्यो र बारम्बार सरकारमा पनि गयो। तर उहाँमाथि सहकारी ठगी लगायतका जे जे मुद्दाहरू पर्यो, संसदीय समिति बनाउनेदेखि लिएर न्यायिक निरूपणको जे अवस्था सृजना भयो, हरेक बेला रास्वपा रक्षात्मक बन्यो। संसदीय समितिमा त शिशिर खनाल आफै रास्वपाको तर्फबाट सदस्य रहेर काम पनि गर्नुभयो, तर त्यही समितिको प्रतिवेदनलाई आधार मानेर भनेर रवि लामिछानेमाथि मुद्दा पनि चल्यो। यो बीचमा आरोप प्रत्यारोपको एउटा श्रृङ्खला छ, तर रचनात्मक, सृजनात्मक र मुलुक समृद्धिको राजनीति गर्नुपर्छ र त्यसलाई युवाले नै डोर्याउनुपर्छ, नेतृत्व गर्नुपर्छ भन्ने पनि पाटो छ। सेप्टेम्बर 8 र 9 मा 2025 मा मुलुकमा जे घटना घट्यो त्यो घटना पछाडि राजनीतिले युटर्न लियो। मुलुक अर्ली इलेक्सनमा गयो। फागुन 21 मा निर्वाचन हुँदैछ। निर्वाचन हुन्छ कि हुँदैन भन्ने संशयका बीच अब निर्वाचन टर्ने अवस्था छैन, किनभने उम्मेदवारहरूले मनोनयन दर्ता गरिसकेका छन्, निर्वाचन आयोग तयारीको अन्तिम चरणमा छ र अब जनता मलाई को उम्मेदवार हुँदा मेरो पक्षमा, माटोको पक्षमा, देशको पक्षमा काम गर्छ भनेर अब छान्ने ठाउँमा छन्। तर हाम्रो चुनावमा धेरै कमजोरी छ। हामी जनतामा पनि धेरै सुधार्नुपर्ने विषय छ। हामी नेताको अनुहार हेरेर, नेताको भाषण सुनेर, नेताले दिने चिज हेरेर कतै हाम्रो मत बेचिरहेका छैनौँ। मत दिनु भनेको मन दिनु हो, मन दिनु भनेको भविष्य दिनु हो। आफ्नो भविष्य यस्तो मान्छेको हातमा हाल्न जरुरी छ जसले साँच्चै बदमासी गर्दैन। यो पटकको निर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना प्रत्यक्षतर्फ जितेका उम्मेदवारहरूलाई तत्तत् निर्वाचन क्षेत्रमा सम्भवतः पठाउने निर्णय गर्यो। सोभिता गौतम बाहेक अरू सबैले त्यही निर्वाचन क्षेत्र दोहोर्याउने कुरा भयो र काठमाडौँ क्षेत्रमा 6 बाट शिशिर खनाल फेरि सङ्घीय प्रतिनिधि सभाका लागि उम्मेदवार हुनुहुन्छ। रास्वपाको राजनीति, अबको रास्वपाको प्रोजेक्सन अनि उहाँको आफ्नै राजनीति, आजको प्रश्न प्रश्न यही सोध्छौँ शिशिर खनाललाई। स्वागत छ शिशिरजी।
नमस्ते राजजी।
एउटा संयोग आज स्मरण गरौँ हुन्न तपाईँ र म। तपाईँ जति बेला स्वतन्त्र रूपमा निर्वाचन लड्ने तयारीका साथ लागिरहनु भएको थियो, समाजसेवाको तपाईँको आफ्नै लामो इतिहास थियो। त्यो बिचमा तपाईँले श्रीलङ्काको सर्वोदय अभियानदेखि लिएर होइन, तुलसीपुर उपमहानगरपालिकामा गएर अवैतनिक शैक्षिक सल्लाहकारका रूपमा काम गरेको, नेपालमा टिच फर नेपाल मार्फत धेरै सार्वजनिक विद्यालयहरूमा काम गरेको त्यो सबै इतिहास थियो। तर राजनीतिक रूपमा तपाईँ नयाँ हुनुहुन्थ्यो र तपाईँलाई 100 प्रश्नमा बोलाउन अगाडि मैले धेरै पटक सोचेको थिएँ, उहाँलाई बोलाउँदा मेरो कार्यक्रम 100 प्रश्न कस्तो हुनेछ, मेरो दर्शकले रुचाउने छन् कि रुचाउने छैनन् यावत थियो। तपाईँ निर्वाचनमै जाँदा पनि जो निर्वाचन क्षेत्रबाट तपाईँ चुनावमा उम्मेदवार हुनुहुन्थ्यो, म त्यसको छेउमै बस्ने बासिन्दा र पत्रकारका हिसाबले सबै ठाउँको जानकारी राख्ने नै भइयो र शिशिर खनालको जमानत जफत हुन्छ जस्तो मलाई लाग्थ्यो होइन। तर तपाईँ जुन कन्फिडेन्टका साथ चुनावमा जानुभयो, चुनाव जित्नुभयो, मन्त्री पनि बन्नुभयो र आज फेरि एकपटक चुनावको उम्मेदवार हुनुहुन्छ। त्यो तपाईँ र म अन्तर्वार्ता गर्नका लागि सल्लाह गर्दै गरेको दिन या अन्तर्वार्ता गरेको समय सम्झिनुहुन्छ?
एकदमै सम्झिन्छु। र मलाई थाहा छ कति गाह्रो भएको थियो त्यो जुन पत्रकारिताको स्थानमा तपाईँ हुनुहुन्छ त्यो स्थानमा हमेसी एउटा प्रोफाइल नभएको, एउटा पृष्ठभूमि नभएको मानिसहरूलाई स्थान दिन गाह्रै हुन्छ। तर फेरि तपाईँका केही पछिल्ला घटनाको त्यही बेला अब तत्कालीन अवस्थामा काठमाडौँका मेयर साहबलाई, जो पछि मेयरको रूपमा निर्वाचित हुनुभयो, अहिले हामीले प्रधानमन्त्रीकै रूपमा प्रोजेक्ट गरेका व्यक्तित्व बालेन शाहलाई पनि तपाईँले स्थान दिनुभएको थियो। त्यसपछि अर्निको पाण्डेलाई दिनुभएको थियो तपाईँले, मलाई याद छ, सागरजीलाई दिनुभएको थियो। कता कतै तपाईँको सदाशयता फेरि नयाँ हुनुपर्छ भन्ने प्रतिको सदाशयता पनि मैले पाउँथेँ पनि त्यति बेला। तर त्यो बिचमा मलाई लागेको चाहिँ त्यत्तिको सदाशयता राख्ने मान्छेले मैले जति काम गरेको छु त्यसको पृष्ठभूमिबारे जानकारी दिँदा त्यो स्पेस पाइएला कि भन्ने अपेक्षा पनि थियो।
तर यो समय झन्डै यो 4 वर्षको समयलाई तपाईँले एकचोटि आफैले शान्त अवस्थामा, पिस अफ माइन्ड भन्छन् नि, त्यो बेलामा तपाईँले सोच्नुभयो भने तपाईँको जीवनमा चाहिँ धेरै उथलपुथल भयो है?
एकदमै बढी उथल पुथल भयो। धेरै शान्त भएर सोच्न पाइँदैन अहिलेको जीवनमा। तैपनि छोटो समयमा 4 वर्ष पनि अझै भएको छैन, खास भने 3 वर्षको बिचमा उम्मेदवार बनियो, स्वतन्त्र बनियो, राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गरियो। त्यसपछि चुनावमा एकदमै अपेक्षा धेरैजनाको थिएन, त्यसका बावजुद पनि एउटा मेहनत एकदमै ठुलो युवाहरूसँग मिलेर चुनाव जितियो। त्यसपछि तुरुन्तै मन्त्री भइयो। सांसदको रूपमा के काम गर्ने भनेर थाहा नपाउँदै मन्त्री भइयो। छोटो कार्यकाल रह्यो तर केही इम्प्याक्टफुल किताब लगायतका विषयहरूमा इम्प्याक्ट हुने काम पनि गर्न सकियो। त्यसपछि फेरि उपनिर्वाचनमा डाक्टर स्वर्णिम वाग्लेलाई म जन्मेको स्थान, म हुर्केको यहाँ भए पनि म जन्मेको तनहुँमा लिएर जान सकेर फेरि उहाँलाई पनि निर्वाचित गरियो। आफ्नो भूगोलको हिसाबले त्यहाँ पनि काम गरेँ। त्यसपछि पार्टी सभापतिको विषय उठ्न थाले। सहकारी समितिको 3.5 महिना एकदमै घनीभूत काम गरियो, एउटा निकास दियो जस्तो लाग्छ त्यहाँ पनि। र लगातार फेरि पार्टीका अन्य विभिन्न खाले समितिमा बसेर पार्टीकै विचार निर्माणमा पनि योगदान गर्ने मौका पाइयो। पछिल्लो समय यो वैकल्पिक राजनीतिका पात्रहरूलाई एक ठाउँमा ल्याउनेमा नि काम गरियो। त्यसले गर्दा यति धेरै जिम्मेवारीहरूको बिच रहेँ। त्यसका बिच पनि मलाई लाग्छ आफूले पाएका जिम्मेवारीहरूलाई सक्षमतापूर्वक, जुन जिम्मेवारीमा रहेँ त्यसलाई चाहिँ मैले सक्षमतापूर्वक निभाएँ जस्तो लाग्छ।
आफैलाई चाहिँ यो 3-4 वर्षको यात्रामा तपाईँ त किनभने त्योभन्दा अगाडि हेऱ्यो भने त खास गरी शिक्षा र समाजसेवा त्यसमा एकदमै धेरै काम गरेको, त्यही मार्फतै मुलुकलाई योगदान गर्न सकिन्छ। बालबालिकाले असल र गुणस्तरीय शिक्षा पाए भने अनि समाज राम्रो हुन्छ, समाज राम्रो भयो भने एब्सोल्युटली मुलुक त राम्रो भइहाल्छ, होइन? अभियस कुरा भयो त्यो। त्यसरी काम गरिरहेको मान्छे राजनीतिमा आउँदा तपाईँलाई कहिलेकाहीँ गिल्टी फिल, ल गिल्टी नै नभनौँ या एकचोटि पुनरावलोकन गरौँ जस्तो, whether this politics is for me or not, यो राजनीति मेरो लागि हो कि होइन, त्यस्तो कहिले लाग्छ?
त्यो म एकदमै तपाईँसँग सधैँ अनेस्टली नै कुरा गर्छु, पब्लिक फोरममा भए पनि। मलाई लाग्छ, मैले यो धेरै भन्ने गरेको छु। मूल रूपमा जुन अवस्थाको नेपालको राजनीति छ, विशेष गरी संसदीय पोलिटिक्समा हाम्रो पार्टीहरू यति धेरै हाबी छन् हाम्रो संसदीय पोलिटिक्समा कि त्यसको एउटा सानो पार्टीको मात्रै सांसद हुँदाखेरि चाहिँ त्यसको इम्प्याक्ट चाहिँ, इम्प्याक्टको अर्थमा चाहिँ लिमिटेड इम्प्याक्ट गर्न सकिँदो रहेछ भन्ने रियलाइजेसन यो 2.5 वर्षको संसदीय राजनीतिले मलाई त्यसमा मलाई पुर्याएको छ। मेरो लाइफको योभन्दा अगाडिको लाइफ चाहिँ एकदमै बढी इम्प्याक्ट ड्रिभन थियो, किनभने एउटा स्कुलमा गएर एउटा कक्षामै पढाएको मान्छे देख्दै गर्दा पनि त्यो दिन के पढाएको थियो भन्ने कुराले एउटा विद्यार्थीको जीवन परिवर्तन भएको देखिन्छ। र 2-3 वर्षको त्यो काममा टिच फर नेपालकै 2 वर्षमा युवाहरू गएर त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरू चाहिँ 2 वर्षमै उसको जीवन परिवर्तन भएको मैले एकदमै धेरै देखाएको थिएँ। त्यो बाहेक अब त्योभन्दा अगाडिका सामाजिक कामहरूमा त्यो प्रत्यक्ष देखिन्थ्यो कि त्यो इम्प्याक्ट एकदमै डिरेक्ट भिजिबल हुन्थ्यो। राजनीतिमा चाहिँ एक त इन्डिरेक्ट इम्प्याक्ट, त्यसमा पनि लिमिटेड इम्प्याक्ट हुने र अपेक्षाहरू चाहिँ यति धेरै रहन्छन् कि त्यो अपेक्षा र इम्प्याक्ट बिचको ग्यापले समाजमा पनि असन्तुष्टि जन्माइराखेका हुन्छ। एउटा नेतृत्व गर्ने मान्छेमा पनि मेरो is my life worth this टाइम, किन मैले पछिल्लो 3 वर्ष जसरी बिताएँ त्योभन्दा अर्को वैकल्पिक बाटोमा पो बढी इम्प्याक्ट हुन्थ्यो कि सीमित त हुन्थ्यो।
अर्थात् यो समय मैले व्यर्थै पो फालेँ कि रिजल्टका हिसाबले त व्यर्थ देखिन्छ,
त्यो रिजल्टको त्यस्तो हो कि भनेको जस्तो। किनभने पोलिटिक्सले एकदमै ठुलो इम्प्याक्टमा पुर्याइदिन्छ। अब जस्तै उदाहरणको लागि म 19-20 दिन शिक्षा मन्त्री हुँदाखेरि किताब पुग्दा त्यसले हरेक वर्ष 55 लाख भाइ बहिनीहरूले किताब पुर्याउने ठाउँमा पुर्याउन सकिन्छ, तर त्यो चाहिँ लिमिटेड भयो भनेको त्यो सीमित रहे त्यस्ता अवसरहरू।
निर्णय त भयो नि।
कानुन निर्माणको विषयमा पनि प्रतिपक्षी सानो दल, हामी त धेरै प्रतिपक्षमै रह्यौँ, त्यसमा पनि आफूले राखेका संशोधनहरू पनि आफूलाई यो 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 भइदिए चाहिँ यसले साँच्चै कानुनमा जुन कानुन भए पनि त्यहाँ राम्रो गर्थ्यो भन्ने लाग्ने, तर त्यहाँ संसदमा सङ्ख्या नपुग्दाखेरि त्यो चाहिँ फेरि त्यो नतिजामा नदेखिने, त्यस्ता थुप्रै अनुभवहरूले गर्दाखेरि।
जस्तै हामी कहाँ चाहिँ युनिभर्सल्ली हेऱ्यो भने politics must be a fair game र politics is an important game होइन, त्यो बिना राजनीति बिना मुलुक बन्दैन। तर हामी कहाँ चाहिँ हामीले के एउटा मानक बनाएछौँ भने पोलिटिक्स is not fair, अझ के भन्छन् everything is fair in love and politics होइन, राजनीतिमा र प्रेममा जे पनि जायज हुन्छ भन्ने जे मानक बनाइदिएका छौँ, त्यसले चाहिँ म जस्तो अनेस्ट मान्छे, म जस्तो शालीन मान्छे, म जस्तो भद्र मान्छे, म जस्तो झुट बोल्न, मलाई त्यस्तो लाग्छ, झुट बोल्न नजान्ने मान्छे नेपाल जस्तो तेस्रो मुलुक, त्यस्तै भन्छौँ नि हामी थर्ड वर्ल्ड कन्ट्री होइन, यहाँ चाहिँ प्रोभाब्ली I don't fit, त्यस्तो चाहिँ लाग्छ कि लाग्दैन?
मलाई त्यो व्यवहारिक अब भनौँ आचरण र व्यवहारसँग सम्बन्धित पक्षमा चाहिँ मलाई त्यति धेरै त्यस्तो लागेन। भनेको कुन ढङ्गबाट भने म नहुँदा अर्को कोही न कोही हुन्थ्यो र मैले त्यो स्थान ओगट्दै गर्दाखेरि कम्तीमा पनि मेरो योगदान चाहिँ सकारात्मक दिशामा हुन्छ। त्यो लिमिटेड, मैले अघि भनेको जस्तो सीमित होला, तर कम्तीमा पनि मलाई हेरेर धेरैले जुन खाले सदाशयता व्यक्त गरिराख्नु भएको छ र जुन खाले माया विश्वास, विशेष गरी पछिल्लो समय त आशा धेरै व्यक्त गर्नुभएको छ र मोटिभेटिङ फ्याक्टर पनि तपाईँहरू नै हाम्रो आशा भविष्य हो भनेर भनेको सुन्दाखेरि चाहिँ कम्तीमा पनि त्यो एउटा सानो स्पेस ओगटिदिँदा पनि आफू र आफू वरिपरिका व्यक्तिहरू को एउटा आशाको केन्द्र बनिएको छ र त्यसले ब्रडली सकारात्मक दिशातर्फ समाजलाई लान सक्छ भन्ने कुरामा।
त्यो एउटा नेताका रूपमा नेताको आफ्नै परिभाषा छ, नेताको आफ्नै मानक छ। तर हामी कहाँ चाहिँ, मैले कुलमान घिसिङलाई पनि यही तपाईँ बसेको हट सिटमा राखेर प्रश्न सोधेको थिएँ। उहाँले चाहिँ नेता हुनु, दलको नेता हुनु र नेतृत्व गर्नु त्यो चाहिँ एकदम फरक कुरा हो र नेपालमा नेता भए नेतृत्व भएन, जुन चाहिँ अहिले हामीले कुरा गरेको इम्प्याक्टफुल लिडर होइन, त्यो लिडरसिप भएन जो भन्नुभएको थियो। नेपालमा तपाईँले देखेको चाहिँ जसलाई हामी नेता भनिरहेछौँ, जसलाई हामीले विश्वास गरिरहेछौँ, जसको पछाडि हामी लागिरहेछौँ, तिनीहरू हामी पछाडि लाग्न लायक मान्छेहरू रहेछन् या प्रवृत्ति?
यसो छ, अब एउटा ब्रडली लिडरसिपमा अथवा नेता र नेतृत्वमा एउटा पोजिसनल हुन्छन् भनेको कोही पदमा बसेका कारणले गर्दा कोही नेता बन्छन्, कोही चाहिँ उसको कामहरूको कारणले गर्दाखेरि उसको पछाडि जुन फलोइङ हुन्छ त्यसका कारणले गर्दा नेता बन्छन्। नेपालमा हामी धेरै हदसम्म चाहिँ पोजिसनल अथोरिटी, यो अलिकति हामी फ्युडल समाजको प्रडक्ट पनि हो।
सही हो।
हामी नेपाल ब्रडली फ्युडल स्ट्रक्चरमा अझै पनि छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा यहाँ पद प्रधान बन्छ। पदको प्रधानताले गर्दाखेरि हाम्रो सबै एनर्जी एफर्ट चाहिँ पद प्राप्तमा जान्छ। त्यो एफर्ट र एनर्जी चाहिँ इम्प्याक्टमा जान सकिराखेको छैन। त्यो डिफ्रेन्स हो जस्तो लाग्छ मलाई चाहिँ।
र त्यसो भइसके पछाडि फेरि समाज पनि त्यो पदमा भएकोलाई बढी प्रार्थनीय मान्छ, वन्दनीय मान्छ या उसँग आशा गर्छ। त्यही मान्छे जब पदमा पुग्दैन या पदमा पुगेर पदबाट बाहिरिन्छ, त्यस पछाडि समाजले गर्ने सम्मान पनि कतिपय बेलामा कम जस्तो लाग्छ। त्यसो भए पछाडि पनि मान्छे सम्भवतः त्यो पदको भोको हुने होला।
हो, त्यो देखिन्छ नेपाली समाजमा एकदमै बढी चाहिँ यो इन्ट्रेस्टिङ हुन्छ, झन् यो राजनीतिमा यो बढी हुँदो रहेछ अरू अरू स्पेसमा भन्दा।
हो हो।
र जति अब राजनीति झन् संसदीय पोलिटिक्स र कार्यकारी पोलिटिक्स भनेको संसद सांसद जति बेला मन्त्रीको रूपमा कार्यकारी भूमिकामा जान सक्छ उसलाई चाहिँ समाजले अझै बढी भ्याल्यु गरिदिन्छ। संसदलाई सांसदको रूपमा गरिने कामको हिसाबमा उसले अपेक्षाकृत काम गर्न सक्यो कि सकेन, दिएको भूमिका के हो त्यसका बारे पनि अन्डरस्ट्यान्डिङहरू एकदम कम छन्। सांसदको प्रमुख दायित्वकै विषयमा धेरै कम अन्डरस्ट्यान्डिङ छन्। त्यसले गर्दाखेरि जस्तै एउटा सांसद मन्त्री हुने लाइनमा छ भने ऊप्रति देखाइने माया सद्भाव र उदाहरणलाई यो मैले अनुभव धेरै पटक गरेको यो बिचमा अथवा उसको राजनीतिक दल नै सत्तामा छ कि छैन भन्ने कुराले ऊप्रति गरिने व्यवहार नै फरक देखिन्छ।
सत्तामा छैन या सत्तामा जाने हैसियत राख्दैन भने यसले के दिन्छ र, के गर्न सक्छ र?
त्यो एकदमै बढी छ। सत्तामा अथवा सत्तामुखी छैन भने अथवा सत्ता नैमा पहुँचै पुर्याउन सक्दैन भने त्यो एन्टायर संयन्त्र, त्यो एउटा सानो गाउँको संयन्त्रदेखि नेपालको शीर्ष व्यवसायी, ब्युरोक्राट्स अथवा अन्य निकायहरूका सबैले गर्ने व्यवहारमा एकदमै ठुलो डिफ्रेन्सहरू देखिन्छ। त्यसले गर्दाखेरि पनि पद प्राप्त गर्नु जो व्यक्ति त्यहाँ छ उसको लागि चाहिँ पद नै प्रधान बनिदिन्छ।
तपाईँ आफूले चाहिँ तपाईँहरूले एउटा सुरु गर्नुभयो, तर अहिले मैले देखाएको छैन, तपाईँका धेरै सांसदहरूले गर्नुभएको थियो रिपोर्ट कार्ड, होइन?
हजुर,
रिपोर्ट कार्ड सार्वजनिक गर्ने हामीले के कति काम गऱ्यौँ। तपाईँले यो 3 वर्ष संसद विघटनसम्मको सबै रिपोर्ट कार्ड सार्वजनिक गर्नुभयो।
पछिल्लो बाहेक सबै गरियो। यो पछिल्लो जुन जेनजी विद्रोहपछि हठात एउटा विघटन भयो, त्यो पछिल्लो संसद त गरेको छैन, तर त्योभन्दा अगाडिका चाहिँ सबै जुन सत्रहरू छन् त्यसको चाहिँ रिपोर्ट सार्वजनिक भएका छन्।
त्यो रिपोर्ट कार्डमा तपाईँ आफ्नै चाहिँ ग्रेड चाहिँ के रह्यो?
हजुर
किन रिपोर्ट कार्डमा ग्रेड हुन्छ?
हजुर, मैले भने अघि पनि भने जुन ढङ्गको यसमा कुन नजरबाट हेर्ने भन्ने महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। जस्तै सांसदको रूपमा मैले 3-4वटा कामको रूपमा आफूले नै र त्यो ब्रडर प्र्याक्टिसको हिसाबले पनि एउटा चाहिँ संसदको कानुन निर्माणको भूमिका हो। त्यसमा मैले भनेका सबै संशोधन पारित भएनन् होला, तर नेपालको 275 जना सांसदसँग कम्पेयर गरेँ भने म त्यो मेरो सहभागिताको हिसाबले कम्तीमा पनि म ए ग्रेडमा छु जस्तो मलाई लाग्छ।
ओके,
त्यो कानुन निर्माणको परिवेशबाट मैले आफ्नो ढङ्गले जति जानेका विषयहरू छन् त्यसमा बढी काम गरेँ। जस्तै शिक्षामा मात्रै मेरो 76वटा जति संशोधन थियो शिक्षा विधेयकमा मात्रै भनेको, जुन ऐन आएन तर आफ्नो ढङ्गले गर्ने ठाउँमा जहाँ मैले गर्न सक्थेँ।
तर अब ऐन आएन।
उद्यमशीलतासँग सम्बन्धित, इ कमर्ससँग सम्बन्धित विषयहरूमा पनि मेरो अलिक बढी चासो र रुचि भएका विषयहरूमा काम गरेँ। त्यो बाहेक अरू थुप्रै विधेयकहरूमा संशोधन राख्ने, त्यो विषयमा इङ्गेज हुने, विज्ञहरूसँग संवाद गर्ने र जानेका कुराहरूलाई अगाडि बढाउने कुरामा मेरो ए रह्यो जस्तो लाग्छ। संसदीय समितिमा त मेरो ए प्लस हो भन्छु म।
ओके, एक्टिभली पार्टिसिपेट गर्नुभयो।
म जुन समितिमा एक्टिभली पार्टिसिपेट गरेँ, एकदमै कम समितिहरू मिस गरेँ। आफूले भ्याएसम्म म काठमाडौँ भएको दिन त मैले कुनै पनि मिस नै गरिनँ। सदनमा क्षेत्रका आवाजहरू बोल्ने कुरामा पनि म ए प्लस। झन् म मेरो प्रेडेसेसर भन्छ नि, अघिल्लो मलाई काठमाडौँ क्षेत्र नम्बर 6बाट जिताएर पठाएको मभन्दा अगाडिसँग कम्पेयर गर्नु पर्यो, उहाँसँग कम्पेयर गर्दा त म ए प्लसै हो जस्तो मलाई लाग्छ। किनभने जति मैले आफ्नो क्षेत्रका विषयहरूलाई मैले बोलेँ र अन्य राष्ट्रिय राजनीतिका विषयहरूमा मैले बोलेँ, त्यो त्यति सुनिन्थेन काठमाडौँ क्षेत्र नम्बर 6 को हकमा। अब मलाई लाग्छ अरू चाहिँ सामाजिक
तपाईँ औसतमा हेर्दा चाहिँ त्योभन्दा म माथि रहेँ, सो मूल्याङ्कन सबभन्दा सबै इन्डिकेटरहरूलाई सही मानकमा राखेर गर्ने हो भने सो मूल्याङ्कन सबभन्दा बेस्ट इभ्यालुएसन होला, होइन?
हजुर हजुर हजुर
तर हाम्रोमा चाहिँ एउटा समस्या के छ भने एउटा सांसद भनेको विकासको दाता हो, एउटा सांसद भनेको चाहिँ भौतिक पूर्वाधार बनाइदिने एजेन्ट हो, एउटा सांसद ठेकदार हो, होइन?
हजुर
एउटा सांसद चाहिँ पूजा, बिहे, व्रतबन्ध सबैमा पुगिदिने एउटा अतिथि हो। त्यसरी हेर्दा चाहिँ तपाईँले कति गर्न सक्नुभयो?
त्यसरी हेर्दा क्षेत्रमा विकास निर्माणको रिसोर्स मोबिलाइजेसनको हिसाबले चाहिँ मैले औसतभन्दा त्यहाँ पनि मैले राम्रो गरेको छु जस्तो लाग्छ। अरू पछिल्लो हामीले अब 3वटा मात्रै बजेट भयो म सांसद भएपछि, तेस्रो बजेट भनेको अहिलेको आर्थिक वर्षको बजेट चाहिँ कार्यान्वयनमा जाँदै गएन, तर रिसोर्स एलोकेसनको मात्रै हिसाबले हेऱ्यो भने झन्डै 100 करोड जतिको रिसोर्स एलोकेसन भएको छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा मात्रै।
रनिङ
पहिला नभएका कामहरूलाई पनि हामीले सुचारू गर्ने हिसाबले काम अगाडि बढाएको छौँ। सामाजिक विषयहरूमा चाहिँ सायद औसत रहेँ अथवा औसतभन्दा कम रहेँ, किनभने त्यसमा सूचना पाएको ठाउँसम्म चाहिँ पुग्न भ्याइन्छ, तर त्यो सङ्गठनको संरचना नभएको, अब जति बेला चुनाव लड्दै थिएँ त्यति बेला त सङ्गठनै थिएन, पछि बिस्तारै संरचनाहरू बन्दै गए। जस्तै ट्रेडिसनल ठुलो पार्टीहरूको, कङ्ग्रेस एमाले जस्तो पार्टीहरूको टोलसम्म त्यहाँ संरचना हुन्छ, त्यहाँ केही गतिविधि भयो भने तुरुन्तै थाहा हुन्छ।
थाहा हुने भइहाल्यो।
हामी कहाँ चाहिँ अझ मेरो हकमा अझै पनि मलाई धेरै कुराहरू थाहा हुँदैन, तर जति थाहा भयो त्यसमा चाहिँ उपस्थित, तर त्यसलाई मैले औसत।
तर मैले कतिपय ठाउँमा सुनेको आलोचना, तपाईँले यसलाई स्पष्ट गर्न मौका पनि भन्छ होला होइन, भौगोलिक हिसाबले एकदम सहज ठाउँ हुँदाहुँदै पनि जनतासँग एकाकार हुने कुरामा चाहिँ शिशिर खनाल अब तपाईँ व्यस्त भएर पनि होला, तर धेरै हाम्रा बिचमा हुनु भएन भन्ने तपाईँकै मतदाताहरूको पनि आलोचना छ, गुनासो छ।
त्यो एकदमै धेरै हो, त्यो धेरै गुनासो म पनि सुन्छु। त्यसको एउटा एकदमै समस्या चाहिँ मलाई लाग्छ, निर्वाचित भएपछि म अलमोस्ट काठमाडौँ भएको बेला म एकदमै बढी क्षेत्रमा घुमेको छु। म क्षेत्रमा मसँग हिँड्ने साथी र म मात्रै मोटरसाइकलमा हिँड्छु धेरै जसो। त्यो गुनासोको कारण चाहिँ के हुँदो रहेछ भने एउटा मैले अघि भने जुन संरचना छैन, संरचना नहुँदाखेरि चाहिँ त्यसलाई त्यो इनफ इन्फर्मेसन फ्लोट गर्न सक्ने, ग्यादर गर्न सक्ने कपासिटी लो हुने। अनि म जस्तै चिया पसलमा गएर आउँछु होइन, त्यहाँ चिया पसलमा त्यो दिन जो छ त्योसँग मैले भेटेँ, उसले देख्यो, तर मलाई जसले भेट्नु नै भएन, देख्नु नै भएन, उहाँको लागि त म एक्जिस्ट गरिनँ नि त त्यो दिन।
उसले देख्यो, कुरा गर्यो,
त्यस्तो चाहिँ धेरै चाहिँ म पुग्न चाहिँ धेरै पुगेँ, तर त्यसको सूचना प्रवाह र त्यसलाई ग्यादर गर्ने कुरामा चाहिँ निकै ठुलो
जनस्तरबाट एक्सेप्ट गरेर हाम्रो सांसद आइरहनु भएको छ, हामीलाई भेटिरहनु भएको छ भन्ने चाहिँ बनेन।
बनेन। तर मेरो मैले आफूले हेर्दा चाहिँ एकदम बढी प्रयास गरेँ भन्ने लाग्छ, तर म फेरि जनस्तरबाटको उहाँहरूको एम्पथेटिक भएर उहाँहरूको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ मलाई भेट्नु भएन, किनभने उहाँको टोलको वरिपरि मेरो संयन्त्र नै छैन कि, र मलाई उहाँसँग सूचना पुर्याउन सक्ने मसँग अरू आधार, जस्तै इलेक्सन क्याम्पेनमा चाहिँ एकदमै धेरै मान्छेको परिचालित हुन्छन् र त्यसले त्यो छोटो टाइम फ्रेममा, जस्तै अबको 5-6 हप्ताको इलेक्सन टाइम फ्रेममा त्यो सबै लाग्छन्, अनि त्यो गएको गइ गरिन्छ, अनि सूचनाको पनि फ्लो बढी हुन्छ।
गएको गइ गरिन्छ नि त, फेरि सांसद भएपछि त्यही तहमा त गइन्न,
तर अहिले चाहिँ अनि अहिले जाँदाखेरि अब बाजा गाजा घन्टी हुन्छन्, अनेक हुन्छन् नि त, त्यो थाहा हुँदो रहेछ। पछि जाँदाखेरि चाहिँ के हुन्छ भने दुईजना सुर गयो, एक ठाउँमा बस्यो, एकजनालाई अथवा पाँचजनालाई भेट्यो, फर्क्यो भन्दाखेरि त्यहाँ त त्यो टोलैमा पनि त्यो बिसौँजनाले भेट्या हुँदैन।
शून्य शून्य हो। हाम्रो फेरि समस्या कस्तो छ भने नेता या सांसद आयो भने कति बेला आउने भनेपछि त्यहाँ सभा हलमा कार्यक्रम छ होइन, त्यहाँ क्लबको वार्षिकोत्सव छ, त्यहाँ विद्यालयको प्यारेन्ट्स डे छ, त्यहाँ मन्दिरको उद्घाटन छ। हाम्रा नेता ओकेजनमा मात्रै जाने प्रचलन बनाएको छ नि त।
हजुर
जनताको दैनन्दिनको क्रियाकलापमा पनि हाम्रो नेता हाम्रो सांसद आउँछ, ऊ सहभागी हुन्छ भन्ने त हामीले त्यो मानसिकता विकासै गर्न सकेका छैन नि।
हो, तर मैले ट्राई गरेँ, मैले भयङ्कर कोसिस गरेँ हो, म एकदमै बढी गएँ, तर म के स्वीकार्छु भने म गएको, म आइरहेको सूचनाहरू चाहिँ सही ढङ्गले त्यहाँ प्रेषित हुन सकेन। त्यो कारणले चाहिँ त्यो ग्याप मेरो हिसाबले म पुगिरहेको छु, तर जो त्यहाँ आम मतदाता जन्मा हुनुहुन्छ उहाँ चाहिँ म आएकै छैन भन्ने उहाँहरूलाई लागि पनि राखेको छ। त्यो चाहिँ अर्को फेरि यो मेरो हकमा मात्रै होइन, मैले अरू सांसदहरूसँग नि यो मलाई आफ्नो समस्या मैले पोखेको थिएँ एकपल्ट, के हो मलाई त गएको गई जस्तो लाग्छ आफू त भन्दाखेरि अरू सांसदहरूले पनि फेरि त्यस्तै महसुस चाहिँ गर्नुहुँदो रहेछ।
होइन, जस्तै तपाईँको सँगै जोडिएको एउटा महादेव खोलाले छुट्याउँछ, यतापट्टि 7 नम्बर छ, त्यहाँ पनि तपाईँकै पार्टीबाट गणेश पराजुलीले जित्नु भएको छ। त्यहाँ पनि कतिपय ठाउँमा मैले देख्थेँ हाम्रो सांसद हराएको सूचना भनेर टाँसेको होइन, मैले त्यस्तो पनि भेटाएको थिएँ।
सूचना त हो।
अब अर्को एउटा चिज पनि भयो कि शिशिरजी, किनभने तपाईँ त्यहाँबाट जितेर त आउनुभयो, तर त्यो बिचमा तपाईँहरूको राजनीतिक जीवनमा चाहिँ, पार्टीको राजनीतिक जीवनमा एकदमै धेरै उतार चढाव भयो। तपाईँहरूलाई धेरैभन्दा धेरै समय चाहिँ जनताका कुरा गर्नभन्दा आफ्नो सभापतिलाई जोगाउने त्यतातिर तपाईँहरूको ध्यान बढी गयो कि
अब म पछिल्लो 2 महिनाभन्दा जस्तै पछिल्लो यो संसद विघटन भएपछि अब त्यसपछि चाडबाड भयो, त्यसपछिको 2 महिनामा मेरो लोकल इङ्गेजमेन्ट लो हो, म त्यो स्वीकार भनेको, किनभने म एकदमै बढी राष्ट्रिय राजनीति र यो वैकल्पिक शक्तिहरू मिलाउनको लागि रात दिन मेहनत गरियो, धेरै पात्रहरू भेट्ने हकमा चाहिँ मेरो रिलेटिभली सापेक्षित हिसाबमा मैले आफैले आफैलाई मूल्याङ्कन गर्दा कम देख्छु, तर त्योभन्दा अगाडि चाहिँ मैले कहिले पनि त्यसमा चाहिँ कमी हुन दिइनँ।
होइन? मैले भनेको तपाईँले कम गर्नुभयो भने होइन, अझ चाहिने जति किन हुन सकेन होला भने रास्वपाको चाहिँ आरोपै के लाग्छ भने रास्वपाका नेताहरूलाई तिमीहरू जनताको कुरा गरिरहेको छैनौ, तिमीहरू देशको कुरा गरिरहेको छैनौ, तिमीलाई मात्रै चाहिएको के छ भने तिम्रो रवि लामिछाने होइन, तिम्रो पार्टी हो कि कम्पनी हो, तिमी जति बेला पनि सभापतिको केही हुनासाथ सबै हुल माच्छौ भन्ने क्या।
हुन्छ,
जस्तै रूपन्देहीमा उहाँ हुँदा ती मिटिङ गर्नका लागि उहीँ पुग्नुपर्ने, नक्खुमा को को दैनिक गयो त्यसको हिसाब राखिनुपर्ने, पोखराको चौतारामा गएर कस कसले भाषण गर्यो त्यसका विषयमा कुरा हुनुपर्ने, त्यो चाहिँ के गरे?
मलाई लाग्छ त्यो 10% पनि एउटा व्यक्ति, एउटा नेताको जीवनको विभिन्न क्रियाकलापको 10% पनि होइन, त्यो बढी हाइलाइटेड हो। संसदमा हामीले के विषय उठाइराखेका थियौँ, कसरी काम गरिराखेका थियौँ, त्यही बिचमा हाम्रो संसदीय समितिमा भूमिमा के भयो, क्षेत्रमा के काम गर्यो भन्ने त्यो समग्रताको विषयमा हेऱ्यो भने चाहिँ मलाई त्यो 10% काम पनि गरियो। जस्तै रविजी अथवा सभापतिजीको विषयलाई लिएर हामीले 10% भन्दा बढी टाइम दियौँ कलेक्टिभली होला जस्तो मलाई लाग्दैन। तर त्यो अलिक बढी चर्चामा, अलिक बढी हाइलाइटमा आएका विषय भएको कारणले गर्दाखेरि के लाग्छ भने जे विषय अलिक बढी चर्चामा रह्यो त्यो विषय चाहिँ त्यही नै सबै हो भने जस्तो लाग्ने मात्रै हो, तर त्यो आफैमा सत्य हो जस्तो मलाई।
होइन। Let the law works, होइन, कानुनलाई काम गर्न देऊ भन्ने कुरामा पनि तपाईँले इन्टरप्सन गर्नुभयो, नचाहिने ठाउँमा पनि अवरोध गर्नुभयो, नचाहिने ठाउँमा पनि तपाईँहरू चाहिँ इन्फ्लुएन्स गर्न जानुभयो, प्रभाव पार्न जानुभयो। तपाईँहरू जतिको सभ्य नागरिकलाई त्यो कुरा सुहाउने कुरा हो र?
हामीले त के अरे याद गर्नुभयो भने म रिमाइन्ड पनि गर्न चाहन्छु तपाईँ मार्फत दर्शकहरूलाई, रविजीलाई कास्कीको हिरासतमा जति बेला उहाँमाथि अनुसन्धानको प्रक्रिया चलिराखेको थियो त्यति बेला हामीले केही सडकमा गतिविधि गरेकै हो। तर त्यो हामीले सुरुदेखि नै त्यो विषय चाहिँ फेरि यो पूर्णत राजनीतिक प्रतिशोधको कारणले गरिँदैछ, यसका कानुनी आधारहरू छैनन् भनेर त्यो राजनीतिक प्रतिशोध चाहिँ किन त्यति बेला अब जुन सरकार थियो केपी ओलीको नेतृत्वको एमाले र कङ्ग्रेसको सरकारले गरेको त्यो राजनीतिक प्रतिशोधको विरुद्ध हामी सडकमा गयौँ। तर फेरि जुन दिन जति बेलादेखि त्यो प्रक्रिया अदालतमा गयो त्यसपछि हामीले सडकमा कहिले पनि सडकसँग जोडिएका कुराहरू हामीले गरेनौँ।
तपाईँले त्यसो भन्दै गर्दा तपाईँहरू जस्तो जान्नेलाई छान्ने र कानुनको राज, होइन, जति बेला कानुन प्रभावकारी हुन्छ त्यो बेलामा संरचनाहरूले काम गर्छन् भन्ने विश्वास गर्ने हो भने चाहिँ अनि अदालतमा मुद्दा चलिरहेको मान्छेका पक्षमा हस्ताक्षर अभियान त्यो चाहिँ के गरे?
हामीलाई जस्तै सुरुमा सत्ता सुरुदेखि नै सत्ताले जसरी यो मुद्दालाई, रविजीको मुद्दालाई अगाडि बढायो त्यो आफैमा फेयर जस्ट सिस्टम मार्फत भइराखेको थिएन भन्ने हामीलाई लाग्यो।
त्यो तपाईँलाई लाग्यो हो?
मैले त्यही भने हामीलाई नै लाग्यो। र त्यसका त फेरि तथ्यगत आधारहरू थिए। त्यसका तथ्यगत आधारहरूमा मूल रूपमा चाहिँ त्यो सहकारी समितिमा व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने म त त्यो समितिमा बसेर काम गरेको हिसाबले पनि म त्यसमा अलिक बढी कन्भिन्स छु जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि त्यो पूर्णत सत्ताको इन्फ्लुएन्समा जसरी इन्भेस्टिगेटिभ प्रोसेस र त्यो अभियोजनको प्रक्रियालाई अगाडि बढाइयो त्यो नै आफैमा त्यो चाहिँ सत्ताको प्रेसरमा गरिएको थियो भन्ने हाम्रो बुझाइरह्यो।
भनेको नेपालको कानुन, नेपालको न्यायालय चाहिँ सत्ताबाट प्रभावित हुन्छ,
त्योभित्र एकदम स्पष्ट ढङ्गले प्रभावित भएको देखिएपछि हामीसँग त एउटा राजनीतिक दलको रूपमा हामीसँग जनतासँग जानु बाहेक अर्को उपाय हामीले पाएन।
अब म त्यसलाई ठ्याक्कै एकचोटि फर्काएर सोध्छु ल तपाईँलाई।
हजुर
तपाईँहरूले त भन्नुभएको छ, तपाईँकै भाषण चाहिँ मैले सुनेको छैन, मैले स्वर्णिम वाग्लेसम्मको सुनेको छु, तपाईँको सभापतिज्यूको पनि सुनेको छु, तपाईँको एकजना सचिवालय सदस्यको पनि सुनेको छु।
हजुर
स्वर्णिम वाग्लेले 150 त हामी जित्छौँ जित्छौँ भन्नुभएको छ, होइन?
हजुर
सभापतिले प्रतिपक्ष भन्ने हुँदैन संसदमा भन्नुभएको छ।
हजुर
तपाईँको सचिवालय सदस्य हुनुहुन्छ एकजना के बोहराजी, होइन, कञ्चनपुरमा चुनाव लड्नुहुन्छ दीपक बोहरा, उहाँले त के भन्नुभएको छ भने सबै ठाउँमा रासपाको घन्टेको उम्मेदवारहरू सबैलाई जिताइदिने जिम्मा मेरो भन्नुभएको छ।
हजुर दीपक भाइ, हजुर।
हो, यो हिसाबले हेर्दा भोलि तपाईँहरूको सरकार बन्छ। त्यो सरकार बनेपछि तपाईँलाई एमालेको या काङ्ग्रेसको या नेपाली कम्युनिस्ट पार्टीको मान्छेलाई केही मुद्दा लाग्यो भने उनीहरूले पनि यही गर्न पाए, होइन?
यदि हामी के स्पष्ट छौँ भने उहाँहरूले जसरी कानुनलाई अस्त्रीकरण गर्नुभयो, विपनाइजेसन अफ ल र विपक्षीमाथि प्रयोग गर्नुभयो, त्यो हामी गर्दैनौँ। त्यसमा चाहिँ हामी स्पष्ट छौँ। हामी मूल रूपमा सुशासन र कानुनी राज्यको पक्षमा भएको भएर हामीले त्यो चाहिँ
कानुनी राज्यको पक्षमा त हुनु भएन, कानुन त कहाँ मान्नुभयो त?
कानुन मान्यौँ। तर जति बेला कानुनलाई मैले भने
कानुन मान्नु भएन नि। तपाईँहरूले केसम्म गर्नु पख्नुहोस् है, तपाईँले त बोल्न पाइ नै हाल्नुहुन्छ। तपाईँले त केसम्म गर्नुभयो भने रवि लामिछाने नक्खु कारागारबाट बाहिर निस्किने कुरा म कन्भिन्स छु। यहाँ धेरै मान्छे चाहिँ किन भाग्या भन्छन्, उहाँ जेलबाट अरू कैदी चाहिँ बाहिर निक्लिन पाउने, उहाँ निक्लेर सुरक्षित हुने कुरामा पनि प्रश्न उठाउने चाहिँ के भने रवि लामिछाने तीभित्र जलेर मर भने हो, त्यो चाहिँ भन्न सकिँदैन।
हजुर
तर उहाँ निस्किए पछाडि जे गतिविधि तपाईँहरूले गर्नुभयो या त्यो अगाडि उहाँलाई निकाल्नलाई जे गर्नुभयो नि, तपाईँहरू कहीँ पनि कानुनी राजको पक्ष त देखिनुहुन्न।
रविजी निकालेको विषय पनि त्यहाँ जेलरले नै हाम्रो उपसभापतिहरूलाई फोन गरेर लिन आउनु भने होइन।
त्यो त मानिसकेँ मैले,
त्यसले गर्दाखेरि त्यसमा हामीले
तर मुद्दा चलिरहेको मान्छेलाई तपाईँ सनरुफको उमा राखेर अनि सिधै सिंहदरबार लान्छौँ, त्यो त रविजीको मनले पनि मान्दैन क्या त्यस्तो कुरा।
त्यो रविजीले त स्पष्ट पारिसक्नु भएको छ नि त्यति बेला त्यो भिड।
तर तपाईँका नेताहरूले, तपाईँका देखिएका सांसदहरूले,
हजुर
तपाईँका पदाधिकारीहरूले जे त्यति बेला भन्नुभयो तपाईँले भन्नुभएन क्या, त्यो भएर तपाईँलाई जवाफ दिन गाह्रो हुन्छ।
होइन, यसमा त जो त्यति बेला उपस्थित हुन्थ्यो मूल रूपमा रविजीले पनि स्पष्ट पारिसक्नु भएको छ जस्तो लाग्छ। त्यहाँ भिड नियन्त्रणको विषय थिए, त्यहाँ हाम्रै नेताहरूले भिड नगर भनेर आएका भिडियोलाई अतिरञ्जित ढङ्गले उल्टा ढङ्गले व्याख्या गरिएका विषयहरू पनि रहे। तर मूल रूपमा उहाँ सुरक्षित हुनुपर्छ र उहाँलाई लिन आऊ भनेर त तत्कालीन प्रशासनले बोलाएर पठाइरहेको विषय हो।
अर्को तपाईँलाई अलि बढी अब तपाईँको चुनावी अभियानमा पनि टोक्छन् होला, किनभने चुनावमा सबै अस्त्र प्रयोग गर्ने हामी कहाँ चलन छ, तपाईँ कहाँ कहाँ चिप्लिनुभयो त्यो खोज्छन् होला या चिप्ल्याउन खोज्छन् होला, होइन?
हजुर हजुर,
आफै संसदीय समितिमा बसेर एउटा रिपोर्ट दिने, त्यो रिपोर्टको आधारमा सहकारीका सम्बन्धमा उहाँलाई अभियोजन गरेको छ। तपाईँ आफै चाहिँ ठाउँ ठाउँमा गएर भाषण गर्दा चाहिँ तपाईँ क्लिन चिट क्लिन चिट भनेर भाषण गर्ने, त्यो चाहिँ पार्टीभित्र अनुहार जोगाउनलाई गरे कि विवेक बन्दकी राखे?
त्यो कुरामा म आज पनि क्लिन चिटै हो भन्छु, आज पनि भन्छु क्या। तपाईँले मलाई जतिचोटि प्रश्न सोधे पनि सहकारी उहाँमाथि सहकारी ठगीको आरोप लगाइयो, तर उहाँ सहकारीमा हुनुहुन्न भनेर त्यही रिपोर्टमा लेखिएको छ, प्रष्ट छ।
त्यो त प्रश्न छ।
उहाँमाथि के भनिएको हो भने कम्पनीको हकमा, जुन कुरा रवि लामिछानेले फेरि स्वीकार गरेको विषय, मैले शिशिर खनालले उहाँको लागि हो
मुद्दा त त्यही त, मुद्दा त रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको म्यानेजिङ डाइरेक्टरलाई लाग्यो हो नि त, त्यो चाहिँ रवि लामिछाने हो क्या।
लाग्या हो, त्यो चाहिँ कम्पनी कानुनको आधारमा लगाइएको भए मलाई त्यसमा आपत्ति हुँदैन थियो। जसरी सहकारी ठगी भनेर सहकारीमा हुँदै नभएको व्यक्तिमाथि जबरजस्ती कानुन लगाइयो, त्यसमाथि पनि सङ्गठित अपराध किन लगाइयो, सम्पत्ति शुद्धिकरण किन लगाइयो भने त्यो प्रत्यक्ष रूपमा सहकारीमा नदेखिएपछि अप्रत्यक्ष रूपमा जबरजस्ती जोडिएको कानुनहरू हुन् तिनीहरू। त्यो कारणले गर्दाखेरि हामी राजनीतिक प्रतिशोध भनेको कम
तर त्यसको विरुद्धमा महान्यायाधिवक्ताले, वर्तमान महान्यायाधिवक्ताले मुद्दा फिर्ता लिनुभयो, तर त्यसका विरुद्धमा फेरि केही मानिसहरू सर्वोच्च गए।
त्यो जान्छन्, त्यो आफ्नो अधिकार प्रयोग गर्छन्। तर त्योभन्दा अगाडि किन हामीले हेऱ्यौँ, हामीले त त्यसमा हेरेका छौँ नि, त्यहाँ रविजीलाई मुद्दा लगाउन अगाडि पहिला त्यो मुद्दा गइसकेको थियो कोर्टमा, अलरेडी कोर्टमा ती सहकारीहरूसँग सम्बन्धित जीवी राई लगायत अन्य पात्रहरूमाथि सहकारी ठगीको मुद्दा गएको थियो। तर रविजी त सहकारीमा देखिनु भएन। त्यसपछि तत्कालीन सत्ताले के गर्यो भने त्यो गइसकेको मुद्दामा सबै पुरानो मुद्दाका प्रतिवादीहरूलाई जीवी राई लगायत सबैलाई मुद्दा थपेको छ, सङ्गठित अपराध भनेर थपेको छ। किन? अनि त्यसपछि बल्ल रविजीलाई केही घन्टाभित्र फेरि रविजीलाई लगेर थपेर मुद्दा लगाइएको हो कि। किनभने त्यो स्पष्ट ढङ्गले रविजीको सहकारी ठगीमा कतै पनि देखिँदैन थियो, तर सङ्गठित अपराधको जोड्नको लागि उहाँ त कम्पनी, छुट्टै कम्पनीको हो, छुट्टै कम्पनी। मैले यो प्रश्न न्यायाधिवक्तालाई पनि सोधेको अथवा सोधेको छु, रवि यदि त्यस्तो कम्पनीहरूको एमडी भएको कारणले गर्दाखेरि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लाग्छ भने कानुनले त सबैलाई बराबर हेर्छ होला, कानुनले त बराबर हेर्छ होला, त्यस्तो खाले कम्पनी
त्यता नजाउँ, त्यता नजाउँ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण आज उहाँमाथि मुद्दा छैन, मुद्दा फिर्ता भएको छ,
त्यो फिर्ता गर्ने निर्णय भएको छ, त्यसमाथि सर्वोच्चमा फेरि कसैले मुद्दा त्यो
होइन? निर्णय भएको छ, सर्वोच्चमा मुद्दा गएको छ। यदि शिशिर खनाल रास्वपाको आज सांसद र नेता नभइदिएको भए, होइन, तपाईँको पृष्ठभूमि हेऱ्यो भने तपाईँ कङ्ग्रेस परिवारको मान्छे हो धेरै, होइन?
हजुर
यदि तपाईँ आज कङ्ग्रेस, एमाले या माओवादी केन्द्र, अहिलेको नेपाली कम्युनिस्ट पार्टीको नेता भइदिया भए मान्छे त तपाईँ नै हो नि, विवेक पनि तपाईँ नै केही हो नि, तपाईँ यही भन्नुहुन्थ्यो?
हजुर, मसँग संसदीय समितिमा काम गर्नुभएको राजन दाहालको अभिव्यक्तिहरू अझै मेराभन्दा बढी स्पष्ट छन् जस्तो लाग्छ यो मामलामा, किनभने त्यो अर्को दलको नेताले पनि त्यही भनिराख्नु भएको छ नि त।
तपाईँको सभापति त त्यस्तो भन्नुहुन्न त्यति बेलाको सूर्य थापा।
सभापतिको पनि स्पष्ट ढङ्गले उहाँका इन्टरभ्यूहरूले पनि सहकारी ठगीमा त रवि लामिछानेको संलग्नता छैन भन्नेको त इन्टरभ्यू नै छ। हामीले त एउटै दस्तावेजमा सिग्नेचर गरेको हो, त्यस गरेर त्यसमा धेरै दुविधा छ जस्तो मलाई लाग्दैन।
अब तपाईँहरूले केही काम गर्नुभयो भने तपाईँहरूमाथि प्रश्न चाहिँ के उठ्छ भने केही कदमै चाल्न साथ ए यतातिर तिर हान्ने, यतातिर निशाना साध्ने भन्छन्। तपाईँहरूले हुँदा हुँदा बालेन शाह र उज्यालो नेपाल पार्टीसँग चाहिँ एकीकरणको प्रयास गर्नुभयो या तपाईँहरू अब हाम्रो सरकार बन्दैछ भन्नुहुन्छ, त्यसमा पनि मान्छे प्रश्न के गर्छन् भने सरकार बनेपछि चाहिँ के गर्छौ, रवि लामिछाने मुद्दा फिर्ता लिन्छौ भनेको तपाईँहरूको सबै ध्यान बल चाहिँ त्यहीँ छ भन्ने हिसाबले प्रस्तुत गरिन्छ क्या। तपाईँहरूको नियतमाथि चाहिँ किन बारम्बार प्रश्न उठ्छ?
यो विपक्षीहरूले सामान्यतया गर्ने विषय, हामीभन्दा बलिया विपक्षीहरू हुनुहुन्छ, लामो समयदेखि सत्तामा कब्जा गरेको संयन्त्र छ, त्यसले सूचनाका संयन्त्रहरूमा पनि निकै ठुलो इन्फ्लुएन्स छ, भातृ सङ्गठनमा आबद्ध पत्रकारहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि सूचना र सञ्चारले गर्ने एउटा न्यारेटिभ सेटिङको उहाँको लगातार प्रयासहरू मात्रै हुन्। मूल रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी हामी 20-21 जना संसदमा गइसकेपछि जसरी संसदमा सही मुद्दाहरू उठे, सांसदहरूले आफ्ना भूमिकालाई अझै प्रभावकारी बनाउने प्रयास गरे, थोरै थिए, युवा थिए, तर नयाँ ढङ्गले संसदमा आफ्नो भूमिका निर्वाह गरे भन्ने न्यारेटिभ त अझै बलियो हो नि त। आज मलाई लाग्छ जुन ढङ्गको राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आशा देखिएको छ, त्यो आशाको केन्द्र त हामीले गरेको गतिविधिहरू हो। त्यो संसदमा
तपाईँहरूले गरेको गतिविधि हो कि अरूले नगरेको गतिविधि या गरेको अचाक्ली हो?
त्यो अब भन्न पर्यो भने त अल अफ the above नै होला, तर पनि मान्छेले आशा चाहिँ इन ल्याक अफ एभिडेन्स चाहिँ गर्दैन। अघिल्लो निर्वाचनसम्म पुग्दाखेरि त्यही मैले भने संसदमा, मैले भने मेरो लागि अथवा कलेक्टिभली राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसदमा आफ्ना मुद्दाहरूलाई भनेको निर्वाचन क्षेत्रका आफ्ना मुद्दाहरूलाई कसरी प्रस्तुत गरे, कानुनी विषयमा कसरी आफ्ना इङ्गेजमेन्टहरू राखे, संसदीय समितिमा कस्तो भूमिका खेले, तथ्यका आधारमा कानुन निर्माणमा उनीहरूको जुन सिरियस इङ्गेजमेन्ट देखियो, त्यो इङ्गेजमेन्ट त स्पष्ट ढङ्गले सबैले देखेको विषय हो नि त।
तपाईँहरूको के एभिडेन्स छ र? तर तपाईँले त्यसो भन्दै गर्दा शिशिरजी, दुईटा चिज, एउटा पुराना भनिएका राजनीतिक दलहरू जनताप्रति जति अनुदार, जति जनताप्रति अनास्था, मुलुकप्रति उनीहरूको जति जुन प्रकारको अचाक्ली निर्दयी देखिए नि, त्यसले तपाईँहरूकोमा जनता आए आशा गर्ने ठाउँमा, तर तावाबाट उम्केको माछो भुङ्ग्रोमा जस्तो हुँदैछ। यो आरोप सही छ?
त्यो आरोप बिल्कुल गलत हो जस्तो मलाई लाग्छ। त्यो यदि किनभने हामीसँग जुन ढङ्गले अघिल्लो निर्वाचनमा धेरै हदसम्म तपाईँले भनेको कुरासँग म सहमत छु, धेरै हदसम्म, किनभने हामी आफै पनि त्यति नोन मान्छे व्यक्ति जो संसदमा हामी पुग्यौँ, हामी एकदमै कम, सायद रवि लामिछानेजी मिडियाको कारणले गर्दाखेरि सार्वजनिक जीवनमा एकदमै ठुलो हिसाबमा चिन्नुहुन्थ्यो, त्यो बाहेकका अरू पात्रहरूलाई तपाईँले हेर्नुभयो भने त्यो ढङ्गको परिचय थिएन।
थिएन, सार्वजनिक जीवनमा हुनुहुन्थ्यो।
पछिल्लो समय हाम्रो जे परिचय बन्दैछ, मैले बनिसकेको छ पनि भनिनँ, किनभने 2.5-3 वर्षको इतिहासमा त्यसमा चाहिँ फेरि हामीले आफूले स्थापित गर्दै गएको हाम्रो आफ्नो आफ्नो परिचयहरू हुन्। तर त्यो परिचय चाहिँ हाम्रो आफू हामीले भाषण गरेका कारणले मात्रै होइन, हामीले आफ्ना संसदीय गतिविधिहरूमा जसरी हामीले आफैलाई प्रस्तुत गऱ्यौँ त्यसको कारणले बन्दै गरेका आफ्ना इमेजहरू हुन्, आफ्ना व्यक्तित्वहरू हुन्। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ यदि हामीले अत्यन्त गलत गर्थ्यौँ अथवा हामी खालि कसैप्रति असहिष्णु मात्रै हुन्थ्यौँ भने त्यो इमेज बन्दैन थियो जस्तो लाग्छ।
तपाईँ त्यसो भन्नुहुन्छ। अहिले तपाईँले एउटा बिचमा एउटा त्यसलाई आरोप पनि नभनौँ, तपाईँको एउटा टिप्पणी थियो, प्रतिक्रिया थियो कि ती राजनीतिक दलहरूसँग सङ्गठन छ, ती राजनीतिक दलहरूसँग सञ्जाल छ, कम्पेरिटिभली हामीसँग छैन, पत्रकारहरूको उनीहरूसँग भातृ सङ्गठन छ, होइन? कस्तो लाजमर्दो कुरा होइन, सञ्चारकर्मीको पनि भातृ सङ्गठन, तर हामीसँग छैन र उनीहरूले सञ्चार माध्यमलाई म्यानिपुलेटै गर्छन् अथवा प्रयोग गर्छन्। तपाईँले त्यो भन्दै गर्दा सबभन्दा धेरै सामाजिक सञ्जाललाई म्यानिपुलेट गर्ने र सामाजिक सञ्जाल मार्फत जनताको दिमाग म्यानिपुलेट गर्ने त तपाईँहरू हो नि आज दिन।
हामीले हाम्रा कुराहरू राख्दै गर्दाखेरि हामीसँग त त्यो सङ्गठित संरचना मार्फत गरिराखेका छैनौँ त।
कुरा राखे ठिक छ भने क्या, अर्कालाई त अचाक्ली गर्नुहुन्छ नि, अमाजकारी गर्नुहुन्छ नि।
हामीले हाम्रो कुरा त्यो मैले हामी एज अ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि सम्मानित पदमा बसेको नेताले त्यो गर्दैन जस्तो मलाई लाग्छ।
केन्द्रीय सदस्यहरू सम्मानित हुन्छ कि हुँदैन?
हाम्रो केही व्यक्ति केही पात्रहरूले जति बेला गरेका छन् त्योप्रति पार्टीले कारवाही स्पष्टीकरणका गतिविधिहरू पनि अगाडि बढाएको छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको नीति पनि होइन, त्यो नेतृत्वले चाहेको विषय पनि होइन। तर मूल रूपमा हामीले धेरै पटक सर्कुलर पनि जारी गरेका छौँ, पब्लिक नोटिस पनि जारी गरेका छौँ, यो के गर्ने के नगर्ने सामाजिक सञ्जालमा। तर के चाहिँ हो भने हाम्रो सङ्गठित आलोचनाका साथीहरू मात्रै होइन, त्योभन्दा एकदमै ठुलो विदेशमा बसेका साथीहरूले पनि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सदाशयता देखाउनुहुन्छ, कता कति उहाँहरूको त्यो वितृष्णा चाहिँ पोखिएको चाहिँ देखिन्छ।
कस्तो देखिन्छ भने म तपाईँलाई सच फर इक्जाम्पल के इक्जाम्पल भनिदिन्छु। मैले पछिल्लो दिनमा 3-4वटा नियमित पोस्ट गरेँ। त्यो पोस्ट चाहिँ के थियो भने चुनाव गराउन गएका मन्त्रीहरू उहाँहरूले सार्वजनिक रूपमा बारम्बार भन्नुभएको छ, हामी कुनै राजनीतिक दलमा छैनौँ, हामी चुनाव गराउने हो, हाम्रो जिम्मेवारी चुनाव सम्पन्न गर्छौँ र हामी आफ्नो व्यावसायिक धर्ममा फर्किन्छौँ। स्वयं प्रधानमन्त्री सुशीला कार्कीले भनेको के हो भने मैले बनाएका मन्त्रीहरू, हुन त उहाँले 8 देखि 11 मन्त्री बनाउँछु भन्नुभएको थियो, 15 बनाऊ 16 बनाउनु भयो होइन, तर मेरा मन्त्रीहरू चाहिँ चुनाव लड्दैनन्, हामी चुनाव गराउँछौँ भन्नुभएको थियो। अचानक उहाँहरू चुनावमा जानुभयो, संयोगले फेरि के भइदियो, दुईजना तपाईँहरूकै टिकटमा जानुभयो। गए पछाडि मैले के भने भने तिमीहरूले बोलेको कुरा पुरा गरेनौ, यो बेइमानी हो। पुरानो त बेइमान थिएनै, तिनीहरू भएनन् भने तिमीहरूलाई विश्वास गरेको, तर तिमीहरू पनि बेइमान हौ, यो बिचको तिमीले लिएको राजस्व फिर्ता गराऊ, सेवा सुविधा भनेको। अनि यसरी गाली गर्छ र त्यसको सबै धेरै जस्तो प्रोफाइल लक गरेर बस्छ, तर त्यसको समर्थन हेऱ्यो भने तपाईँहरूको समर्थन हुन्छ क्या, ए बालेन र रविलाई खेदेको होइन, रिप कुकुर होइन, त एउटाले त गेट वेल सुन लेख्दै थियो, एउटाले तिम्रो उमेर गइसक्यो औषधि खाऊ लेख्दै थियो। त्यस्ता मान्छे चाहिँ तपाईँका समर्थक छन्। अनि कस्तो समाज बन्छ त?
मैले अघि पनि भने त्यो न पार्टीको नीति हो, न पार्टीको नेतृत्वले चाहेको विषय हो।
ती कन्ट्रोलमा पनि हुँदैनन् फेरि।
हामीलाई त्यो न हामीसँग औपचारिक रूपमा सायद जोडिएको नजोडिएको पनि हुनसक्छ। त्यसका बावजुद हामीले निरन्तर त्यो प्रयास गरिराखेका हुन्छौँ। हामी यो क्रिटिसिजम धेरै सुन्छौँ पनि, हामीका माथि आइराखेको विषय पनि हो। हामी अत्यन्त सचेत छौँ, हाम्रो ढङ्गले प्रयास गरिराखेका छौँ। तर फेरि व्यक्तिका आचरणहरूको बारे एउटा संस्थाले धेरै बोल्न सक्ने, गर्न सक्ने स्थिति पनि हुँदो रहेछ।
हस्, खालि मैले यो मार्फत तपाईँहरू यस्तो नबोल्नुहोस् है भन्ने पनि एउटा तपाईँ हामी भएर सन्देश दिन खोजेको हो, किनभने हामीले परिकल्पना गरेको समाज यस्तो होइन।
हजुर
यो संसदमा हामीले गरेको प्रभावकारी उपस्थिति, हामी युवाहरूले अध्ययनशील भएर देखाएको क्रियाशीलता भन्नुभएको थियो नि।
हजुर,
Do you miss Sumana?
Definitely आजको दिनमा सुमनाजीले जसरी संसदमा आफूलाई प्रस्तुत गर्नुभयो, त्यसले सुमनाजीको व्यक्ति अथवा व्यक्तित्व मात्रै बनेन,
पहिचान बनायो, रास्वपालाई पनि फाइदा भयो।
त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि स्थापित गर्न सहयोग पुर्यायो जस्तो मलाई लाग्छ। योगदानका हिसाबले त्यसमा मलाई कुनै पनि त्यो स्वीकार्न दुविधा छैन। आजको दिनमा उहाँ हामीसँग हुँदाखेरि जुन उत्साह हामीमा रहन्थ्यो, आज नहुँदाखेरि स्वाभाविक रूपमा कम छ।
यति धेरै मान्छेहरू समेट्नुभयो, तपाईँहरूलाई वाद चाहिएन, विचार चाहिएन, हिजो के थियो नि चाहिएन। अघिल्लो दिनसम्म राप्रपाको सांसद थियो, भोलिपल्ट तपाईँको उम्मेदवार बन्यो होइन। अघिल्लो दिनसम्म माओवादीको सदस्य थियो, तपाईँहरूको उम्मेदवार बन्यो। अघिल्लो दिनसम्म टेलिभिजनमा कार्यक्रम चलाइरहेको थियो, भोलिपल्ट तपाईँहरूको उम्मेदवार बन्यो। तर अर्निको पाँडेसँगै, किनभने सुमनासँग मेरो नियमित कुराकानी हुन्छ, अर्निको पाँडे र उहाँहरू एकैचोटि, तपाईँहरू एकैचोटि प्रवेश गरे हो, गणेश कार्की होइन। तर त्यस्तो मान्छे जो आज उहाँसँग दल छैन, उहाँ उम्मेदवारका रूपमा सहभागी पनि हुनुहुन्न। तपाईँहरूले उहाँलाई रास्वपामा फर्किनुहोस् र निर्वाचनमा जाऊँ अफर गर्नुभयो,
उहाँसँग फर्किने बाटो पनि थियो, नछोड्ने बाटो पनि थियो, सुरुदेखि नै थियो।
त्यो त थिँदै थियो।
त्यसले गर्दाखेरि मलाई लाग्छ उहाँका केही अपेक्षा र अडानहरू थिए। ती अपेक्षा र अडान सायद आजको रास्वपाले पुरा गर्ने अवस्था रहेन र उहाँ अहिले बाहिर।
भनेको रास्वपामा रवि लामिछानेको नेतृत्वसँग असहमत हुनेलाई कुनै ठाउँ छैन।
तर त्यसको यसमा मलाई त्योभन्दा पनि उहाँ त्यो चाहिँ उहाँको चोइस हो जस्तो लाग्छ। पार्टी बन्ने क्रममा छ र पार्टीभित्र सधैँ आफूले चाहेका जस्ता, खोजेका जस्ता सबै सम्भव हुँदैन। हाम्रा आफ्ना विचारहरू राख्छौँ, आफ्ना तर्कहरू राख्छौँ, त्यसका आधारमा कहिले निर्णय बदलिन्छन्, कहिले बदलिँदैनन्। तर राजनीतिले
हामीले चाहेको सबै कुरा पार्टीले निर्णय गर्दा पनि गर्दैन।
गर्दैन होइन। त्यसले गर्दाखेरि यो पार्टी निर्माणकै क्रममा भएको भएर त्यो आफ्नो ढङ्गले पार्टी निर्माणको यो त फेरि पहिलो महाधिवेशन पनि भएको छैन। भोलि हामीले नेतृत्व कस्तो बनाउने भन्ने स्पेसमा समग्र पार्टीलाई नै अगाडि लिएर जाने प्रशस्त ठाउँहरू छन्, कुन पदमा बसेर कुन जिम्मेवारीमा बसेर काम गर्ने भन्ने अवस्थाहरू पनि छन्। त्यसले गर्दाखेरि यति बेलाको चोइसेसहरू चाहिँ इन्डिभिजुअल चोइसेसहरू हुन् जस्तो लाग्छ। अत्यन्त व्यक्तिले
रास्वपा समग्रमा हेर्दा चाहिँ नीति, दर्शन, सिद्धान्त, सङ्गठन यी सबै हिसाबले चाहिँ एउटा दलकै आकार चाहिँ प्राप्त गरिसकेका छैन है।
त्यो निर्माणको क्रममा छ, अझै बाँकी छ। हामीले केही ढङ्गको विचारहरू
यसलाई असङ्गठित युवाहरूको भिड भन्न मिल्छ? अथवा ऊर्जाशील युवाहरूको भनौँ।
भिडभन्दा एकदम यसमा यो अघिल्लो पटक 79को दृष्टिकोणबाट हेऱ्यो भने यो बिस्तारै संस्थागत र संरचनागत हुँदैछ, तर यसले पूर्णता पाइसकेको छैन, त्यो निर्माणको क्रममा छ। त्यो निर्माणको क्रम भएको कारणले गर्दाखेरि यसले यसका बेसिक फ्रेमवर्क आकारहरू चाहिँ आए, तर यसमा थुप्रै भर्न पर्ने, सजाउन पर्ने चाहिँ प्रशस्त ठाउँहरू छन्।
तपाईँ जन्मेको तनहु, म जन्मेको गोर्खातिर एउटा भनाइ छ, बोकाको मुखमा कुबिन्डो भन्छन् क्या। त्यो कुबिन्डो ठुलो हुन्छ, बोकाको मुख सानो हुन्छ। म त्यसलाई चाहिँ कहाँनिर लगेर रिलेट गर्छु भने 64 सालमा प्रचण्डले दिएको अभिव्यक्तिसँग सोचेकै थिएन 120 सिट प्रत्यक्षमा जितिन्छ, त्यो त 240को ठ्याक्कै आधा थियो होइन, र दल ठुलो बन्छ, प्रधानमन्त्री भइहाल्नुपर्छ भन्ने सोचेकै थिएन भने जस्तै आज रास्वपाले जुन आकार र जुन समर्थन प्राप्त गर्दैछ नि, यो चाहिँ तपाईँहरूको लागि बोकाको मुखमा कुबिन्डो भइरहेछ या थाम्न नसक्ने भारी भइरहेछ?
एउटा प्रचण्डजी अथवा तत्कालीन माओवादी भन्दा एउटा फाइदा चाहिँ हामीसँग केही अनुभव छ, धेरै अनुभव छैन, केही अनुभव छ यति।
हो, थोरै त छ, किनभने यति त भयो नि,
र संसदीय राजनीति कस्तो हुँदो रहेछ भन्नेसम्मको हाम्रो एउटा केही न केही हामीसँग आकलन छ।
त्यसको pros and cons
र अर्को कुरा कार्यकारी भूमिकामा हामीले जसलाई प्रोजेक्ट गरेका छौँ उहाँ पनि आफैमा एउटा कार्यकारी भूमिकाबाट आएको पात्र हुनुहुन्छ। त्यो Balen कार्यकारी भूमिकामा उहाँले निर्वाह गरिसक्नु भएको छ नि त एउटा यो
You mean you are talking to Balen? यसमा त मेरो थप प्रश्न थियो, तपाईँले अहिले पुर्याइदिनु होला जस्तो भयो मलाई।
हजुर होइन, त्यो किनभने मैले के भन्न खोजेको भने हामी त्यति कोरा छैनौँ, हामी एक ढङ्गले चाहिँ हामी परीक्षित भयौँ, एक ढङ्गले पुरा भएनौँ। सो त्यो हिसाबले चाहिँ हामी त्यस्तो धेरै अनि त्यो चुनौतीहरू छन् भन्ने कुराको आकलन हामीलाई छ र त्यो चुनौती व्यवस्थापन गर्न सक्छौँ भन्ने विश्वास पनि छ।
हातका सबै औँला बराबर छैनन्, तर प्रश्न चाहिँ एउटै सोध्नुपर्छ, रास्वपा अलि उरन्ठेउलाहरूको भिड भयो कि मेरो शब्द चयन गलत भयो?
हजुर हजुर। म त आजकल हामी अलिकति त्यो जस्तै टेस्टेड युवाहरूको टेस्टेड परीक्षित एक ढङ्गले परिचित भयौँ भनेको चाहिँ अनुभवले पनि हामी अलिकति खारिएका छौँ। दिशाको हाम्रो डिरेक्सन, हामी कहाँ जाने भन्ने कुरामा पनि हामी कहाँ स्पष्टता छ, क्षमता पनि एक ढङ्गले हामीले देखाएका छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ यति छोटो समय के भने कहिले कहिले फेरि त्यो रिलेटिभ सापेक्षित पनि हुनु पर्यो नि त। सापेक्षित रूपमा यति धेरै कुरा यति यसका बावजुद पनि जति आरोह अवरोधका बीच हामी अगाडि बढ्यौँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसका बावजुद पनि यहाँसम्म पुर्याउनु त फेरि नेतृत्वले पुर्याएको होला नि त, समग्र कलेक्टिभ नेतृत्वले।
होइन, त्यसका लागि त रवि लामिछाने या तपाईँको नेतृत्वलाई अविश्वास गर्नुपर्ने, प्रश्न उठाउनुपर्ने कारणै छैन होइन। तर समस्या चाहिँ कहाँनिर छ भने रास्वपा अलिक विचारका हिसाबले अस्पष्ट भयो कि, जस्तै तपाईँको केही नेताले म भनेको सुन्छु होइन, राजतन्त्रको विषयमा तपाईँको पार्टीको धारणा के हो भन्यो भने भोलि जनताले जे भन्छन् त्यही, सङ्घीयताको विषयमा के हो, सङ्घीयता जे भन्छ त्यही, यस्तो त धारणा हुँदैन नि त। कम्पनी राष्ट्रिय मुद्दाका 10वटा यी विषयमा here we stand, हामी यहाँ उभिन्छौँ त भन्नुपर्छ होला नि। त्यो चाहिँ किन खालि भोट मात्रै हो त भने?
त्यो पार्टीको हिसाबले छ भनेको जस्तै हामीले आफूलाई लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक गणतान्त्रिक पार्टी, सङ्घीयतामा पनि सङ्घीयता स्वीकार गरेको तर सङ्घीयताको सुधारको कुराहरू हामी गरिराखेका छौँ होइन। प्रत्यक्ष कार्यकारीको कुरा पनि हामीले गरेका छौँ राजनीतिक मुद्दाको हिसाबले। हाम्रो सबभन्दा ठुलो कमजोरी विचार छ कि छैन होइन, विचार छ, तर हामीले प्रशिक्षित गर्न नसक्नु चाहिँ हाम्रो कमजोरी हो राजनीतिक दलको हिसाबले।
किताबभित्र छ। ग्रेट, अब अगाडि बढ्छु। जेनजी आन्दोलन तपाईँहरूलाई त आरोपै के छ भने भदौ 23 चाहिँ जेनजीहरूले गरे हो, 24 गर्न उक्साउने चाहिँ तपाईँहरू हो, शिखण्डी हो तपाईँहरू भन्छन्। तथापि जाँचबुझ आयोग छ, त्यसले जे निर्णय गर्ला त्यो हामी मानौला। तर जेनजीले जे चिज मागेका थिए त्यो चिजमा तपाईँहरूले बैमानी गर्नुभयो। म सोधौँ,
भन्नुहोस्।
उनीहरूले के भनेका छन् भने 84को चुनावलाई 82मा ल्याउनु मात्रै त्यो 76 जनाको आहुति थिएन होइन, अर्थात् 45 जनाको आहुति थिएन। फेरि त्यहाँ लुट्न गएकाहरू पनि मारिएका थिए भन्छन् नि त, फेरि अर्का थरी आउँछन् नि यहाँ फेरि how how गर्न। त्यसो भएर ती मानिसहरूको आहुति त्यसका लागि थिएन। त्यसो भए पछाडि नो विदेशमा रहने नेपालीहरूले भोटिङ गर्न पाए। मलाई अहिले यति धेरै मेसेज आउँछ, सोधिदिनुहोस् तिनीहरूलाई, हामीले भोटिङ गर्न पाएनौँ अनि किन? प्रत्यक्ष निर्वाचित कार्यकारी पनि आएन, भ्रष्टहरू जेल पनि गएनन्, हत्याराहरू चुनाव लड्न गए, अनि तिमीलाई सांसद किन बनाउने भन्छ।
जवाब छैन।
होइन, यो विषय यति गम्भीर छ कि हामीले त्यही गाम्भीर्यतामा यसको बहस गर्नुपर्छ जस्तो लाग्छ।
गर्न सकिएन,
भदौ 23 को तपाईँहरूलाई याद छ, सबैलाई याद छ भने कसैले पनि त्यो दिन नेपालको कसैले मैले देखेका पोस्टर प्याम्पलेट्सहरूमा कतै पनि कार्यकारी प्रधानमन्त्रीको कुरा बोकेर कोही पनि गएको थिएन।
थिएन, त्यो त थिएन।
त्यो कुरा त हामी एग्री गर्छौँ। भनेपछि त्यो विषय नै सुशासन र भ्रष्टाचार, सामाजिक सञ्जालको बन्देजको एउटा ब्याकग्राउन्डमा, परिवेशमा सुशासनको पक्षमा सडकमा गएका युवाहरू थिए। अत्यन्त साना उमेरका युवाहरू, विद्यार्थीहरू पनि त्यहाँ सहभागी भएको भयो। र जसरी त्यसमा दुईटा कुरा स्पष्ट देखिन्छ। एउटा, सरकारको भिड नियन्त्रणसँग सम्बन्धित लापरवाही एकदमै ठुलो देखिन्छ। उसले कति भिड आउन सक्छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराको कम्प्लिट सुरक्षा व्यवस्थापनको पुरै त्यसको त कुनै पनि विश्लेषण गरेर तयारी गरेको देखिँदैन।
No analysis or failed analysis.
त्यसको इन्कम्पिटेन्सी, असक्षमता चाहिँ त्यहाँ सडकमा उजागर हुन्छ र त्यसको प्रतिकूल त्यो भिड जति उग्र हुँदै जान्छ, त्यसपछि जसरी दमन गरिन्छ, त्यही दिन नै 22जनाले शहादत प्राप्त गर्नुहुन्छ। 80-90 जना हस्पिटलमा त्यही दिन पुगेको देखिन्छ। म आफै हस्पिटल पुगेको छु त्यो साँझ। त्यसले गर्दा 24 यदि त्यो 22 गते त्यो 23 गते त्यो हुँदैन थियो भने, सेप्टेम्बर 8मा त्यो हुँदैन थियो भने सेप्टेम्बर 9 आउँदै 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 त्यसको आक्रोश तपाईँले
नआउन सक्थ्यो। तर त्यो चाहिँ डिजाइनमा हुनुहुन्थ्यो अरे तपाईँहरू, डिजाइनमा क्या। अहिले त झन् तपाईँहरूलाई त डबल धमाका हुने भयो आरोपको चाहिँ।
हजुर
एक त त्यो सबै गराउनेको हतियार तपाईँहरू, अर्को हाम्रो तपाईँहरूको प्रोजेक्टेड प्रधानमन्त्रीको उम्मेदवारलाई त अहिले लुसिफर भन्छन् होइन, लुकेर देशका अहितमा काम गर्ने भनेर लुसिफर भने होला होइन, के के होला।
हजुर भनेपछि केपी ओलीको नेतृत्वको प्रधानमन्त्री केपी ओली र गृहमन्त्रीलाई तपाईँहरू तयारी नगर्नुहोस्, मान्छे सडकमा आउँछन्, तपाईँ गोली हान्नुहोस् भनेर चाहिँ रास्वपाको नेताले भनिदिएको।
गोली हान्नुहोस्।
त्यस्तो कुरा हामीले विश्वास गरिदिनु पर्ने। अब यस्तो बेतुकको तर्कमा त के डिबेट गर्नु?
गर्नु पनि हुँदैन, किनभने कम्तीमा पनि सरकारमा बस्नेले त्यो जिम्मेवारी त बोक्नुपर्छ।
जो सत्तामा थियो, जो सरकारमा थियो, त्यसले
तर जिम्मेवार राजनीतिक दलले चाहिँ धमिलो पानीमा माछा मार्ने होइन, पानी सँग ल्याउनेतिर लाग्नुपर्छ।
हाम्रो त्यसपछिका तपाईँहरूले निरन्तर हाम्रा औपचारिक धारणाहरू हेर्नुभयो भने हाम्रो स्पष्ट अडानहरू सुरुदेखि नै थिए।
ठिक छ, तर तपाईँलाई गिल्टी फिल छ, गर्न सकिएन, असक्षम भए भन्नुहुन्छ, माफी माग्नुहुन्छ। तपाईँले भनेको 23 गतेको माग त्यो थिएन माने, 24 गतेको माग त्यो थिएन माने, तर यो मुलुकका लागि आज आवश्यक परेको 84को चुनाव 82लाई मात्रै हो,
मैले अघि पनि भने राष्ट्रिय स्वतन्त्र पार्टीको ले आफूले स्पष्ट ढङ्गले उठाएका मुद्दाहरू, प्रत्यक्ष कार्यकारीको विषय, सङ्घीयताको सुधारको विषय, त्यो सबै विषयहरू कसरी गर्ने, अब त हाउमा जानु पर्यो नि त, हामी आफै सक्ने ठाउँमा त पुग्न पर्यो नि त।
त्यो त होइन नि। त्यो सक्नु भएन, त्यो सक्नु भएन, होइन, त्यो त सक्नु भएन नि। आन्दोलनले सुशीला कार्की संविधानको कुन धाराले बनायो र भने क्या आन्दोलनले बनायो हो। संविधानको धारा 61ले सुशीला कार्कीलाई प्रधानमन्त्री बन्न दिँदैन।
हो। तर
तपाईँहरूले बल लगाइदिएको भए सम्भवतः यो मुलुक प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान सक्थ्यो, ल त्यो पनि सक्नु भएन। कम्तीमा पनि विदेशमा हुने ती हाम्रा दाजुभाइलाई समानुपातिकमा मत हाल्ने अधिकार त दिएको भए हुन्थ्यो।
यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले त हामीले त आफै ज्ञापन पत्र दिएर सरकारलाई, मैले इभन तपाईँ होइन, तपाईँ विदेशमा भएको नेपालीलाई होइन, हामीले अन्तिमसम्म प्रयास बेजिल्ला भोटिङ, जो मान्छे आफ्नो जिल्लाभन्दा बाहिर रहनु भएको छ उहाँहरूले आफू बसेको ठाउँबाट भोटिङ हाल्ने व्यवस्था कम्तीमा पनि जिल्ला सदरमुकाम अथवा चाहिँ प्रदेश सदरमुकाममासम्म गरौँ भन्दा पनि निर्वाचन कानुनले दिँदैन भनेर, अथवा चाहिँ ठुला दलले या
ज्ञापन पत्र दिएर हुँदैन भने जस्तो कर्मचारीहरूले गर्छन् नि, होइन होइन, तपाईँहरूलाई चाहिँ तपाईँको सभापतिका पक्षमा हस्ताक्षर गर्न चाहिँ तपाईँलाई कानुन चाहिएन। जनताका पक्षमा ती विदेशमा बस्ने दाजुभाइ जो आजको दिनमा फोन गरेर के भन्छन् आमालाई थाहा छ, आमा भोट चाहिँ यी पुराना दललाई होइन नि, यिनीहरूले गर्दा हामी विदेशमा आएर यो 45 डिग्रीको तातोमा हामी चाहिँ डढ्नु परेको छ, यिनीहरूले गर्दा हामी हाम्रा चाहिँ 6 महिनाका बालबालिकालाई छोडेर यहाँ आएर खाइ नखाइ काम गर्नु परेको छ, यिनलाई होइन, भोट चाहिँ एकपटक यो वैकल्पिकलाई भन्ने तिनलाई भोट हाल्नका लागि चाहिँ हस्ताक्षर गराउन सकिएन।
हामीले, मैले व्यक्तिगत रूपमै पनि हामीले समग्र पार्टीले निरन्तर दबाब दिइराख्यो। मैले व्यक्तिगत रूपमा पनि पछिल्लो सर्वदलीय समिति केसम्म एकदम लोएस्ट पोसिबल प्रस्ताव मेरो दलहरूलाई के थियो भने, ल अहिले समय कम भएको कारणले गर्दाखेरि हामीले गर्न सक्दैनौँ भन्ने मान्ने हो भने पनि कानुनमा नि त प्रबन्ध चाहियो। ल के चाहिँ प्रतिबद्ध सरकारले अध्यादेश ल्याओस् र त्यो अध्यादेशलाई पारित गर्ने सार्वजनिक प्रतिबद्धता गरौँ न त आज हामी भनेर मैले बोलेको छु।
ओके, त्यो पनि हुन्छ।
यो त्यो त स्थापित ठुला दलहरूले गर्न मान्नु भएन भनेर त धेरैचोटि बाहिर आइसकेको छ।
कसले मानेन त्यो? काङ्ग्रेस, एमाले, माओवादी केन्द्रहरू मानेनन्,
यसमा अलि स्थापित ठुला दलहरू तिनै पार्टीहरूमा अझै बढी एमाले र कङ्ग्रेसमा बाट बढी रेजिस्टेन्स आयो मेरो सूचनाको आधारमा।
तपाईँहरूले कोसिस गरे हो।
अब यसको कुनै एभिडेन्स म दिन सक्दिनँ।
हस् हस्। अब अर्को अहिले तपाईँले कुरा उठाउनु भएको थियो, हामीले अनुभव सिक्दैछौँ भन्दै गर्दा मेरो प्रश्न अलिक पछाडि थियो, अगाडि तानिँदै थियो होइन। अलिअलि अनुभव त सिक्यौँ नि होइन। फेरि कस्तो हुन्छ भने त्यो कति समयमा पढ्ने भन्ने कुरा, अलि ट्यालेन्ट विद्यार्थी रहेछ भने एकचोटि टिचरले पढाउँदैमा उसले सिकिसक्छ होइन। अलिक कमजोर म जस्तो लद्दु विद्यार्थी रहेछ भने त्यसले धेरैचोटि लेख्नुपर्छ, धेरैचोटि सुन्नुपर्छ, फेरि किताब दोहोऱ्याएर पढ्नुपर्छ, त्यस्तो पनि हुनसक्छ। त्यो भएर तपाईँहरू कस्तो विद्यार्थी हो भन्ने त भोलिको तपाईँहरूको काम गराइले देखाउला। तपाईँले भन्नुभयो बालेन शाहलाई हामीले प्रधानमन्त्रीको उम्मेदवार प्रोजेक्ट गरेका छौँ, तर म केपी ओलीको हुन त उहाँ ठ्याक्कै बालेनसँगै चुनाव लड्नु भएको छ होइन। केपी ओलीको एउटा अभिव्यक्ति सुन्दै थिएँ, रवि असाध्यै चलाक छ, उसले ल्याएर बालेनलाई यहाँ ल्याएर गाडिदियो, फसाइदियो, अनि प्रधानमन्त्रीको उम्मेदवार प्रोजेक्ट गर्ने हार्ने ठाउँमा लिएर गएर फसाइदिने।
सर्वप्रथम त यो पार्टीको निर्णय होइन, भनेको पार्टीले औपचारिकमा टिकट दिने कुरा, तर यो बालेनजीको स्वाभाविक चाहना र इच्छा अनुसार नै भएका हुन्।
तपाईँहरूले इन्करेज गर्नुभयो, तपाईँहरूले औँला हाल्नुभयो कि तपाईँ जस्तो मान्छे त झापा 5मा लड्नु पर्यो नि भनिदिनु भयो, बिचरा युवा हुनुहुन्छ, सिधा हुनुहुन्छ, फस्नुभयो नि।
म वार्ता सुरु गर्ने मान्छे हो, मसँग बाहेक अरू कुनै पनि अर्को दोस्रो व्यक्तिसँग यो सूचना सायद छैन। पहिलो दिनको संवादमा देखि नै यो विषय स्पष्ट थियो। पहिलो दिनको पहिलो संवाद हजुर हजुर भन्ने कुरा त्यो दिनदेखि थियो।
म झापा 5 लड्छु, तपाईँहरूसँग गएर लड्नु पर्दा है।
त्यसले गर्दाखेरि यो जुन किसिमको हल्ला फैलाउने प्रयास गरिएको छ, जुन यस दुई पक्ष भनेको बालेन्द्र रविजी बिच चाहिँ यसले दरार क्रिएट गर्न सक्छ कि भन्ने जुन अपेक्षा केपी ओलीजीको अथवा उहाँको पार्टीको कुटिल राजनीति त यहाँ चल्नेवाला छैन, किनभने स्पष्ट ढङ्गले सुरुदेखि नै संवादबाट आएर भएका निर्णयहरू हुन्।
या विरोधीहरूको तपाईँले दाबी गरिसक्नुभयो, असत्य दाबी तपाईँले गर्नुहुन्न। म वार्ताको सूत्रधार हुँ, सिन्स बिगिनिङ, सुरुबाट म लागिरहेँ र कहाँसम्म लागेँ त भन्दा कुलमान घिसिङलाई ल्याउनेसम्म लागिरहेँ।
हजुर,
तपाईँ हो कि वार्ताको सूत्रधार चाहिँ सुदन गुरुङ हो?
सूत्रधार म होला, त्यसमा सहजीकरण गर्ने साथीहरू होइन, उहाँले धेरै गर्नुभएको छ।
तालै ठोकिदिने म हो भन्नुहुन्छ नि उहाँले, गाडी नै चलाउने म हो भन्नुहुन्छ।
अब उहाँले गाडी चलाएको त्यो पनि तथ्य हो, म त्यो तथ्यलाई नकार्दिनँ। त्यसले गर्दाखेरि अब धेरै साथीहरूको यसमा सहभागिता छ।
बालेन शाहको एउटा चिज के भन्छन् भने, जस्तै काठमाडौँ महानगरपालिकामा तपाईँ र म यहीँ छौँ, तपाईँले यो कार्यक्रम सुरुमै पनि भनिदिनु भयो, सार्वजनिक रूपमा big screen television interview Balen शाहले अन्तिमचोटि मसँग गर्नुभयो होला जस्तो लाग्छ मलाई।
हजुर,
त्यसपछि उहाँको अरू कार्यक्रम आएन। त्यो बेलामा उहाँको कन्फिडेन्ट कस्तो लाग्थ्यो भने नि, उहाँ लामो समयदेखि काठमाडौँको एसेसमेन्ट गरेर बस्नु भएको थियो, उहाँलाई चुनाव जितिन्छ भन्ने कुरा कुनै कन्फ्युजन थिएन। तर मलाई उहाँले चाहिँ चुनाव जित्छ होइन, उहाँ तेस्रोबाट दोस्रोमा उक्लिन्छ जस्तै लाग्दैन थियो, जितेर देखाउनु भयो नि होइन। अहिले पनि उहाँले त्यो भन्नुको पछाडिको तपाईँले सोध्नुभयो किन जाने झापा 5, तपाईँ काठमाडौँको मेयर हो, काठमाडौँमै चुनाव लड्न सक्नुहुन्छ, तपाईँ महोत्तरीको छोरा हो, महोत्तरीमा लड्न सक्नुहुन्छ, त्यहाँ गएर रिस्क किन लिने? हामीलाई त तपाईँलाई संसद दलको नेता र प्रधानमन्त्री हामीले त सहमति गरिसक्यौँ, यो रिस्क नलिउँ। तपाईँले कहिले कुरा गर्नु भएन उहाँसँग?
अनौपचारिक यस्ता छलफलहरू यो रिस्की हुन्छ कि भन्ने छलफलहरू भएका छन्, नभएका होइन।
हो, किनभने काठमाडौँ 2 तपाईँहरूले ब्लक गरेर राखेको थियो सोभिताजीलाई चितवन पठाएर।
हजुर, हो, सम्भावित जस्तै सम्भावनाहरूको जति स्पष्टता उहाँहरू झापा 5मा हुँदै गर्दा पनि महोत्तरीको पनि हेरेकै हो, एउटा काठमाडौँ 2 पनि त्यसलाई हामीले सम्भावनाको रूपमा लिएकै हो, नलिएको चाहिँ होइन। तर यो चुनाव उहाँको नजरले हेर्दाखेरि पनि र समग्रतामा रास्वपाको नजरले हेर्दाखेरि पनि सुरुदेखि नै मैले एउटा पोइन्टसम्म उहाँ राष्ट्रिय राजनीतिमा आउने अवस्था थिएन।
हो, किनभने त्योभन्दा केही अगाडि मात्रै उहाँको सहयोगी हो नि तपाईँहरूको साथी गणेशजी, उहाँसँग मैले गरेको अन्तर्वार्ता अहिले पनि त्यो रेकर्डेड छ होइन।
हजुर हजुर हजुर,
बालेनलाई प्रधानमन्त्री बन्नु पनि छैन, ऊ आउँदो संसदीय चुनाव लड्दैन भन्नुभएको थियो उहाँले मलाई।
छैन, हो, त्यो थियो। जति बेला उहाँले त्यो निर्णय प्रक्रियामा अगाडि बढ्दै हुनुहुन्थ्यो त्यति बेलादेखि नै उहाँको दिमागमा यो चाहिँ के थियो जस्तो मलाई लाग्छ र यो समग्रतामा अहिले महत्त्वपूर्ण छ जस्तो लाग्छ। यो चुनाव सामान्य चुनाव मात्रै होइन, जेनजी विद्रोह र 76जनाको ज्यान गइसकेपछिको चुनाव हो। त्यो 84को चुनाव 82मा आउँदै गर्दाखेरि यो यस आउँदै गर्दाको उपलब्धि के त भन्ने ढङ्गबाट त्यसलाई दुई तिनवटा बिम्बको रूपमा झापा 5 प्रयोग भएका छन् जस्तो लाग्छ मलाई।
ओके,
एउटा यसले एउटा पुस्तान्तरणको राजनीतिको बिम्ब हो यो भनेको। लामो झन्डै झन्डै 3 दशकभन्दा बढी औपचारिक रूपमा सत्ताको वरिपरि बसेको नेतृत्वलाई विस्थापन गर्नुपर्छ भन्ने बिम्ब झापा दिनुपर्छ भन्ने एउटा हो।
सन्देश झापा 5ले दिनुपर्छ
दोस्रो, जेनजी विद्रोहको अब लाई दबाउनको लागि त्यो पदीय हिसाबले प्रमुख भूमिका खेल्ने प्रधानमन्त्री हो, त्यसको जिम्मेवारीको हिसाबले त्यो केपी ओली नै हो।
र त्यो केपी ओली हो।
र त्यही समयको अर्को पात्र जसलाई चाहिँ त्यति नै बेला प्रधानमन्त्री बन्नुपर्छ भनेर जेनजी अभियन्ताहरूले भनिराख्नु भएको थियो, त्यो नामै भनेपछि त्यो पनि अर्को बिम्ब हो।
डिस्कर्डमा सबभन्दा धेरै नामै उहाँको आयो।
एउटा जो चाहिँ हेलिकप्टर चढेर भाग्यो, जसलाई चाहिँ जबरजस्ती सत्ता दिँदा पनि ऊ मानेन, बन्दिन भन्यो, त्यो प्रक्रियाबाट मात्रै उसले आउँछु भने उसको फेसबुकको स्टेटस हेर्नुभयो भने म प्रक्रियाबाटै नै आउँछु भन्ने उहाँको त्यति बेलाको स्टेटसमा त्यो बिम्बित छ।
प्रधानमन्त्री बन्दैन भन्यो या फोनै उठाएन,
त्यो अर्को एपिसोड स्पष्ट ढङ्गले।
तपाईँहरूले उचालेर पठायो होइन। त्यसो भए तपाईँहरूलाई त आरोप चाहिँ के छ भने बालेनलाई देखाएर रास्वपा सबभन्दा ठुलो दल बन्नेछ, अर्थात् सरकार बनाउनेछ।
हजुर
बालेन चुनाव हारे पछाडि त त्यो जुन सहमति छ नि लिफाफा, त्यसलाई त पालना गर्न परेन उहाँ नै हारे पछाडि।
हजुर हजुर।
यतापट्टि शक्तिको प्रयोग गरेर सङ्गठित अपराध र तपाईँ चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने जसले अब रवि लामिछानेलाई मन्त्री प्रधानमन्त्री हुन रोक्दैन। उता बालेनलाई झापा 5मा लिएर गएर फसाएर हराइदिएपछि होइन, चिची भी पापा भी।
आजको दिनमा हामी समग्रतामा बालेन्द्र शाह पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हो र औपचारिक रूपमा उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको उम्मेदवारको रूपमा घोषणा गरेर गइसकेपछि उहाँ नै आगामी दिनको हाम्रो संसदीय दलको नेता हो।
Sir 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 पख्नुहोस्, सर सर पख्नुहोस् न, सर सर पख्नुहोस् न।
र हामीलाई के लाग्दैन, हामीलाई के लाग्दैन भने
56 सालमा तात्कालीन नेपाली कङ्ग्रेसले यति अनपपुलर थियो कङ्ग्रेस, किसुनजी जस्तो बेदागी नेतालाई प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गरेर गयो, उहाँलाई पर्साबाट चुनाव जिताएर ल्याइयो, उहाँको नेतृत्वमा सरकार पनि बन्यो। तर गिरिजाप्रसाद कोइरालाको चाहिँ सुरुदेखि यसरी चाहिँ निकनिक सुरु भयो, उहाँ बालुवाटारबाट रुँदै निक्लिनु भयो। रवि लामिछाने चाहिँ दुधले नुहाएको हो र
होइन, पहिला त के बुझ्नु पऱ्यो भने उहाँ झापा 5मै बालेन शाहले चुनाव जित्नुहुन्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। त उहाँलाई हराइन्छ, हराउन खोजिएको छ भन्ने जुन भाषा अथवा
तपाईँहरूले हराउनुहुन्छ आरोप त त्यसो हो, रास्वपाले भोट हाल्दैन।
भोट त्यो चाहिँ जुन ढङ्गको झापामा अथवा उहाँ अहिले बालेनजी जहाँ जहाँ जानुभएको छ, म अस्ति जनकपुरमै थिएँ, झापामा जुन किसिमको अस्ति मनोनयनको दिन आम मतदाता जनमानस देखिनु भएको छ, त्यसले पनि अब उहाँ चुनाव जितिसक्नुभयो जस्तो मलाई लाग्छ। त्यो ढङ्गको उहाँप्रति अपेक्षा
तपाईँ त्यसो भन्नुहुन्छ, उहाँ झापामा मान्छे धकेलेर उहाँले आक्रोश पोखेर जे जे गर्नुभयो त्यसलाई चाहिँ जसरी प्रचार गरिया छ, गाडी मात्रै 8 करोडको, यो चाहिँ के गरे?
त्यो त प्रचार गरिएको छ, तपाईँको प्रश्नमै त्यो उत्तर लुकेको छ। त्यो जबरजस्ती विपक्षी
अनि 8-8 करोडको गाडी त नेपालमा चढ्न पर्दैन व्यापारीको, त्यो पनि
उहाँको साथीहरूले पक्कै पनि उहाँलाई प्रयोग गर्न दिनुभएको होला अथवा कसको त्यो म त्यसको व्यक्तिगत रूपमा जवाफ दिन यति बेला मसँग
किन किन लिने त्यस्तो? तपाईँ मेरो मित्र हो, तपाईँले आएर मलाई चाहिँ एउटा महँगो उपहार दिनुभयो भने मैले यसो भन्नुपर्छ, शिशिरजी तपाईँ र म मित्र हुँला, तपाईँ नि सार्वजनिक जीवनमा हुनुहुन्छ, म नि सार्वजनिक जीवनमा छु, यो मैले लिएँ भने मलाई धेरै समय पोलिरहनेछ, सरी।
यदि ती अपेक्षासहित आएको छ भने त्यसलाई डेफिनेटली सरी भनिन्छ। तर साथीको रूपमा प्रयोग गरौँ, तपाईँको मेरोभन्दा पक्कै राम्रो गाडी छ, कुनै दिन तपाईँको गाडीमा शिशिरजी यसमा चढ्नुहोस्, प्रयोग गर्नुहोस् एक दिनलाई, एकछिनलाई, केही समयलाई भन्दाखेरि त्यहाँ अपेक्षा रहित आउँछन् भने त्यो आफैमा गलत होइन।
अर्को तपाईँले भनेको, मलाई छिटो छिटो प्रश्न सोध्नु परेको छ, समयको चाप पनि छ। तपाईँले है एउटा समयसम्म चाहिँ बालेन शाह चुनाव लड्ने, प्रधानमन्त्री बन्ने, संसदमा जानेमै हुनुहुन्न थियो, तर एउटा बिन्दु आयो अनि हाम्रो वार्ता र संवाद अघि बढ्यो जो भन्नुभएको छ नि, तपाईँ त्यसो भन्नुहुन्छ।
हजुर,
फेरि पनि आरोप लगाउने चाहिँ के भन्छन् भने यी शिशिर भनेका, यी स्वर्णिम भनेका, यी सबै मान्छेहरू त यिनीहरू त नेपाली नोटै बोक्दैनन्, बुझ्नुभयो कुरा?
आजकल यति पैसा नहुने स्थितिमा पुगिएको छ कि नोटै नहुने त्यही भएर भन्नुभयो कि
नेपाली नोट बोक्दैनन्, यिनीहरू 145 हुनेवाला बोक्छन् होइन। यिनीहरूलाई इनको राडार जुन छ त्यो राडारले नै मिलाइदिया हो। अर्थात् अझै खोलेर भनौँ, पश्चिमा शक्तिले यो सबै चिज गरे हो, तपाईँहरू उनीहरूको एजेन्ट हो। किन हाँस्नु भयो?
यो
मुटुमै लाग्यो?
मलाई यस्तो दुर्भाग्य दुःख के लाग्छ भने हामीले आफूप्रतिको यस्तो भाषा नेपालीले नेपाली यति हामीप्रति आफैप्रति यति कन्फिडेन्स छैन कि यो देशमा
केही आन्दोलन भयो अर्कोले गराइदिएको, कोही मन्त्री भयो भने अर्कोले बनाइदिएको, प्रधानमन्त्री।
कोही मन्त्री बनाइने, अर्कोले बनाइने सांसद, अर्कोले प्रधानमन्त्री, अर्कोले हजुर
अहिले म सुन्छु यो चुनावमा फलाना त कन्फर्म जित्छ, उसलाई दक्षिणको आशीर्वाद छ
होइन। अब त्यो चाहिँ त्यत्रो मतदाताले भोट हाल्छ, 1-1.5 लाख मतदाता हुन्छन्, त्यो भनेको एउटा नेपाली नागरिकले सार्वभौम दृष्टिकोण नै राख्न सक्दैन, उसले आफ्नो विवेकै प्रयोग गर्न सक्दैन, उसँग क्षमतै छैन भन्ने ढङ्ग यो भित्रको त्यो म हाँसेको कारण चाहिँ कति लघुतावास होला हामीभित्र भनेपछि त्यस्तो खाले लघुतावास बोक्ने मान्छेले नेपाललाई कसरी बोकेर हिँड्न सक्छ? उसले भोलि दक्षिणको अथवा पश्चिमासँग अथवा उत्तरसँग वार्ता गर्न सक्यो भने त्यसले आँखामा आँखा हेरेर त्यसले कुनै दिन संवाद गर्न सक्ला?
किन जो दाता हो त्यसैसँग आँखा कसरी जुदाउने हो त?
हामी त आजको दिनमा मजाले जोसँग पनि भित्रका हुन् बाहिरका हुन् उसँग आँखामा आँखा जुदाएर आफ्नो क्षमता अनुसार हामी कुरा गर्न सक्छौँ, मजाले सक्छौँ।
सक्नुहुन्छ?
जहाँ हामी गलत हो त्यसलाई हामी गलत भन्न सक्छौँ। त्यो क्षमता बोकेका नेतृत्व नेता राष्ट्रिय स्वतन्त्र पार्टीमा छन्।
भनेको यो मिलनको पछाडि कोही विदेशी शक्ति होइन, मुलुकको आवश्यकता प्रधान थियो।
मूल रूपमा मुलुकले जसरी एउटा आवश्यकता बोध गर्यो, जसरी निकास खोज्यो र मूल रूपमा हाम्रो आफ्नै अनुभव पनि हो कि जस्तै हामी 21 सिटको सांसद भएर पनि 90 दिनसँग त हामी भिजिट भिजाको विषयमा आन्दोलन थियौँ, जुन दिनसम्म जेनजीले घेरेरै बसेको, तर कसरी हामीलाई अपहेलित गरियो भनेको अनुभव त हामीलाई छ नि होइन।
संसद त घेरेरै बस्या हो, सङ्ख्या त महत्त्वपूर्ण रहेछ होइन?
संसदमा त सङ्ख्या यति महत्त्वपूर्ण हुँदो रहेछ। मैले अघि इम्प्याक्टको कुरा गरेँ नि, त्यो इम्प्याक्ट सुरुमा मैले इम्प्याक्टको कुरा केसँग मलाई चाहिँ केले घचेटिराखेको छ व्यक्तिगत रूपमा भने म त 20 सिटे सांसद त म बन्दिनँ भन्ने ठाउँमा पुगेको मान्छे हो,
हो हो हो। भनेको रास्वपा फेरि नि यही आकार हुने हो भने त त्यहाँ गएर त त्यो थुतुनो बजाउनु मात्रै त हो नि।
बजाउनु नै हो, त्यसको त इम्प्याक्टै हुँदैन। भनेपछि एउटा जीवन एउटा व्यक्ति जस्तो मैले अघि सुरुमै भने मलाई त इम्प्याक्ट मनपर्ने मान्छे, बरु म सानो इम्प्याक्ट गरौँला, म आफ्नो व्यवसाय विस्तार गरेर 100जनालाई रोजगारी दिन्छु नि त।
त्यसले सन्तोष पनि दिन्छ नि। हो।
म यो 3 वर्षमा मैले गरेको कामले यति धेरै इम्प्याक्ट लिएन भने त अर्को 5 वर्ष फेरि त्यही ठाउँ अगटेर 20 सिटकै सांसद हुने भने त त्यसको अर्थ के भन्ने ठाउँमा पुगेर त्यो हुटुटीले मलाई जसरी अहिले डोर्याइरहेको छ, त्यो त मेरो त्यो हुटुटीले डोर्याइरहेको छ।
तर बालेन शाह तपाईँहरूले जे अपेक्षा गरेर, हुन त पब्लिकमा उहाँको जो क्रेज देखियो मलाई म अप्रिसिएट गर्छु र एक्सेप्ट पनि गर्छु। सम्भवतः त्यो क्रेज आजको दिनमा आलोचना त सबैको हुन्छ, फेरि ए लुसिफरको एजेन्ट हो त पनि भन्छन् फेरि होइन, यो अहिले भन्दैछ आनन्द हुन्छ। जुन क्रेज छ सम्भवतः त्यो त आजको दिनमा रवि लामिछानेको पनि छैन होला, त्यति देखिन्छ, तथापि उहाँको पनि कम छैन होइन।
हजुर,
तर उहाँलाई तपाईँहरूले राजनीतिक सुझबुझका मान्छे उहाँसँग उहाँ आउँदा केही जति आउँछन् भन्ने सोच्नु भएको थियो, त्यो समूह चाहिँ उहाँसँग त्यति धेरै रहन्छ।
उहाँसँग औपचारिक रूपमा एकदमै सीमित समूह जोडिएको थियो भन्ने हामीलाई थाहा थियो। उहाँसँग उनलाई सल्लाह दिने अनौपचारिक रूपमा जोडिएको ठुलो समूह छ, त्यो औपचारिक रूपमा पार्टीमा आउँदैन भन्ने कुरामा चाहिँ हामी जानकार नै थियौँ। त्यहाँ हाम्रो संवादको क्रममा त्यो विषयहरू लुकिएका थिएनन् अथवा लुकाइएका, यदि कसैलाई त्यो आशंका छ भने म स्पष्ट पार्न पनि चाहन्छु। त्यो कतै पनि लुकिएका अथवा लुकाइएका विषयहरू होइनन् अथवा हामीलाई थाहा नभएका विषय पनि होइनन्। त्यसले गर्दाखेरि त्यो अपेक्षा नै
उहाँको चाहिँ तपाईँहरूले हेरेको चाहिँ जनतामा क्रेजै थियो।
मूल रूपमा जुन मैले भने नि एक गभर्निङ पार्टी बनाउनु पर्ने छ हामीलाई।
अब 20 सिटै नभन्ने,
20 सिटै बन्दै नभन्ने, हामी त 50 सिटै पनि नभन्ने, यसलाई त 140 150 पुर्याउनु पर्छ र त्यो गर्न 150 151।
ए 50 सिटै नभन्ने, कति सिटै बन्ने? एकछिन है, एकछिन है।
हजुर
हेर्नुहोस्, मलाई याद छ चुनावमा जाने कमान्डरले म हार्छु भन्ने जाँदैन, तर केपी ओलीले गत निर्वाचनमा एमाले 150 सिट जित्छ भन्नुभयो।
हजुर,
एकजना अन्तर्वार्ताकारले यो तपाईँले जित्नु भएन भने पछाडि म यो बजाउँछु नि फेरि भन्नुभयो, पछि उहाँले बजाउनु भयो, त्यसलाई धेरै ठुलो व्यङ्ग्य गरियो, उहाँमाथि सामाजिक सञ्जालबाट आक्रमण प्रयास पनि गरियो होइन। अब चुनावमा जाने कमान्डरले जित्छु नै भनेर जानुपर्छ, आत्मबल त्यही लिएर जानुपर्छ। तर तपाईँ यस्तो चिज चाहिँ नबोल्नुहोस्, खल्तीमा सुको छैन, करोडको कुरा नगर्नुहोस्, 100सम्म कुरा गर्दा मजै आउँछ नि त।
यस्तो हो, आकाङ्क्षा त्यो नलिकन त हामी किन जान्छ?
138 पुर्याउनुहुन्छ,
हाम्रो मिनिमम आकाङ्क्षा नै 138 हो, आकाङ्क्षा हो।
हेर्नुहोस् है, यसलाई डिभाइड गरिदिन्छु, प्रत्यक्षमा 165 सिट हुन्छ, कति जित्ने?
मैले शब्द हजुर हजुर प्रत्यक्षमा झन्डै हाम्रो हिसाबले
50,
50 भन्दा धेरै बढी जान सक्छौँ हामी, 80-90को हाराहारीमा जान सक्छौँ जस्तो लाग्छ।
60, ल 80, 80 ठिक छ। समानुपातिकमा तपाईँहरूले 11 लाख समथिङ भोट ल्यायो, कति बढाउनुहुन्छ?
हजुर, हामी जुन ढङ्गको यो क्रेज नै भोटमा ट्रान्सलेट भयो भने
तपाईँले भन्ने हो यसलाई चाहिँ काहीँ यसको पैसा तिर्नु पर्दैन, जवाफ दिनु पनि पर्दैन।
होइन, मैले भनेको हजुर झन्डै 45 लाख जतिको मत, लाखको मतमा पुग्ने अपेक्षा हामीले राखेका छौँ।
45 लाख। त्यसो हुँदा पनि तपाईँहरूले प्राप्त गर्ने भनेको समानुपातिकको 50 सिट हो।
50-55को हाराहारीमा पुग्छौँ।
50, 8 5 13 130 हुन्छ, फेरि नि बहुमत पुगेन।
हजुर, त्यसले 90को हाराहारीमा, 80देखि 90 भने नि त मैले रेन्जमा भनिराखेको छु।
तपाईँ सबभन्दा नियर अबाउट रियलिस्टिक हुनुहुन्छ जस्तो मलाई लाग्छ क्या, किनभने अरूले धेरै भन्छन्, तपाईँले त बहुमतलाई नै हम्मे हम्मे छ भन्नुभयो नि, यति स्वीकार गर्नु चाहिँ एकदम राम्रो कुरा हो, किनभने हाम्रो निर्वाचन पद्धति त्यस्तै छ।
हजुर हजुर, त्यो अपेक्षा जस्तै पद्धति चाहिँ कम्प्लेक्स छ, तैपनि हाम्रो अपेक्षा चाहिँ के हो भने जुन जसरी एउटा चाहिँ हाम्रो समानुपातिक प्रणालीको कारणले गर्दा बहुमत आउँदैन भन्ने धारणा छ,
तर अहिले फाइदा छ नि शिशिरजी, किनभने अहिले धेरै दलहरूले ऊ पुर्याउँदैनन्, तपाईँ थ्रेसोल्ड पुर्याउँदैनन्, त्यो तपाईँहरूकोमा जो जो राष्ट्रिय दल हुनुहुन्छ त्यहाँ थपिन्छ।
थ्रेसहोल्ड पुर्याउँदैन, थपिन्छ। त्यही भएर अघि मैले त्यो 50भन्दा अलिक बढ्छ भनेको त्यो कारण पनि त्यही हो। र एउटा चाहिँ हामीसँग एउटा सानो एभिडेन्स छ क्या, त्यो 72मा हाम्रो संविधान आइसकेपछि पहिलो निर्वाचन त 74को हो नि त।
हस्,
त्यो पहिलो निर्वाचनमा एमाले र माओवादी तत्काल बनेर नेकपा बन्नु अगाडिको गठबन्धनले त 2/3 पुर्याएको हो कि यही पद्धतिमा।
गठबन्धन हो, यही निर्वाचन पद्धति
त्यसपछि 79मा दोस्रो निर्वाचनको त हामी कार्यकालै पुरा नगरेर हामी तेस्रो निर्वाचनमा आइराखेका छौँ। त्यसले गर्दाखेरि जुन जुन किसिमको उभार देखिएको छ नि, त्यो उभारले चाहिँ एउटा ठुलो ट्रान्सफर्मेटिभ किसिमको काम गर्छ, रूपान्तरण गर्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
त त्यसमा दुईटा चिज हुन्छ। त्यो उभारलाई दुधको रूपमा लियो भने पखिन्छ, दुध त उम्लेसी पोखिन्छ नि।
हजुर हजुर
त्यो उभारलाई पानीको रूपमा लियो भने त्यो चाहिँ सन्तुलित हुन सक्छ।
हजुर,
तपाईँहरू दुध भन्ने कि पानी भन्ने पनि हो।
त्यो त अब कम्तीमा पनि त्यो हामीलाई त यो जुन 138को एउटा बन्धन छ त्योभन्दा बढी त कटाउनु पर्यो नि त। चुनावको हकसम्म त त्यो दुध उम्लेको जस्तै उम्लिन पर्छ भन्ने नै हो त्यो उभार।
त्यो सम्भावना चाहिँ कम छ होइन, त्यो सम्भावना चाहिँ कम छ।
अहिले हाम्रो विश्वास छ अथवा आकाङ्क्षा चाहिँ त्यहाँ पुर्याउन सकिन्छ भन्ने।
म एउटा सूचना पाइरहेको थिएँ, तिनवटा वर्ड छ नि, इन्फर्मेसन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन होइन। मलाई लाग्छ यो मैले प्राप्त गरेको सूचना हो, कहिलेकाहीँ यो मिसइन्फर्मेसन पनि हुनसक्छ। म चाहिँ के सुन्दैछु भने अहिले चुनावसम्म पुग्दाखेरिमा अब उम्मेदवारी फिर्ताको कुरा त भएन, यो कार्यक्रम बस्दा उम्मेदवारी फिर्ता गर्न पाइँदैन त्यसपछि, तर लोकतान्त्रिकका नाममा काङ्ग्रेस, किनभने तपाईँको सबभन्दा नजिकको दाई काङ्ग्रेसको सभापति हुनुहुन्छ अहिले, र तपाईँको अर्को दाई रासोपाको सभापति हुनुहुन्छ। रासोपा र काङ्ग्रेसले अघोषित स्थानीय स्तरको गठबन्धन गर्नेछन् र अझ अर्को एउटा खेल फेरि उत्तरतिरबाट हावा चलेको छ, हिजोको नेकपाहरू फेरि अघोषित गठबन्धन गर्नेछन्। यस्तो सूचना सुन्नु भएको छ?
त्यो सूचनाको रूपमा मैले सुनेको छैन। र म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार नेताको हिसाबले हामीले हाम्रो पार्टीभित्र यस्ता खाले कुनै पनि संवाद गरेका पनि छैनौँ।
काङ्ग्रेससँग कुनै पनि प्रकारको गठबन्धन हुँदैन,
औपचारिक अथवा अनौपचारिकतामा आजको मिति मैले तपाईँसँग संवाद गर्दै गरेको समयमा यस्तो खाले कुनै पनि संवाद भएका छ सम्भावना छ जस्तो पनि लाग्दैन मलाई आजको दिनमा, त्यो म देख्दिनँ।
सम्भावना छ छैन? चुनावमा एकदम धेरै एग्रेसिभ रूपमा अगाडि बढ्दैछ रासोपा, प्रधानमन्त्री बन्दैछ गगन थापा भन्छन्, किनभने हिजो पनि 32 सिट ल्याएको पुष्पकमल दाहाल प्रधानमन्त्री बन्या हो नि त।
हजुर हजुर, नेपालको संसदीय राजनीतिमा कसैको पनि बहुमत आएन भने जे पनि भोलि प्रचण्ड नै प्रधानमन्त्री बन्ने अथवा केपी ओली नै प्रधानमन्त्री बन्न सक्ने दिन देख्नुपर्ने परिस्थिति हुन्छ। त्यो अर्थमा पनि हामीले आम
एउटा दललाई बहुमत दिउँ,
मतदातालाई मागिरहेको नै कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूले यो पटक बहुमत दिनुहोस्,
त्यो त तपाईँले भन्न मिल्छ, मैले चाहिँ एउटा दललाई बहुमत दिनुहोस् भन्न मिल्छ।
हामीले चाहिँ घन्टीमै भोट हालेर रासोपालाई बहुमत दिनुहोस् भन्ने नै हामीले गरिरहेको अनुरोध नै हो यो चाहिँ।
तपाईँ मलाई 5वटा चिज भन्न सक्नुहुन्छ? बालेन शाह प्रधानमन्त्री भएपछि या रासोपाले सरकार बनायो भने यो 5वटा चिज गर्छ, 5वटा जम्मा।
हजुर, समग्र नीतिगत रूपमा पाँचवटा कुरा हामीले एकदमै बढी फोकस गर्ने भनेको सुशासनका विषयहरूमा हुन्। सुशासनलाई दुई ढङ्गले, एउटा चाहिँ भ्रष्टाचारको न्यूनीकरणको कुरामा, दोस्रो चाहिँ सर्भिस डेलिभरी, डिजिटलाइजेसन र सर्भिस डेलिभरीमा हामी काम गर्छौँ। दोस्रो आर्थिक सुधारको पक्षमा हामीले झन्डै 2 दर्जन जति जो एफएनसिसिआई लगायत अन्य संस्थाहरूले खारेज गर्नुपर्ने अथवा सुधार गर्नुपर्ने भनेका कानुनहरू हामी संशोधनको प्रक्रियामा अथवा खारेजको प्रक्रियामा जान्छौँ।
तेस्रो, हामीले एकदमै बढी इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा फोकस गर्छौँ। हामीले हाम्रो पछिल्लो समय हामीले गरेका सहमतिमा एउटा भिजन छ हाम्रो, याद गर्नुभएको छ कि छैन। त्यस हामीले के भनेका छौँ भने यो सहमतिहरू हामीले बालेनसँग कुलमानसँग गरेर नटुङ्गिएको सहमतिमा पनि लेखेको के हो भने यो सहमति के का लागि भने आगामी 10 वर्षभित्र नेपाललाई मध्यम आय भएको मुलुकको रूपमा अगाडि बढाउने। त्यसको अर्थ हामीले यदि हरेक वर्ष 7% मात्रै आर्थिक वृद्धि दर 10 वर्षसम्म अचिभ गर्न सक्यौँ भने आजको 40, 45, 50, 45 to 50 billion US डलरको हाम्रो अर्थतन्त्रलाई 100 बिलियन डलरको अर्थतन्त्र बनाउन सक्छौँ। र त्यसले हामीलाई चाहिँ झन्डै अहिलेको 1300 1400 पर क्यापिटा इन्कमबाट 4000 भनेको आजको श्रीलङ्का जतिको बनाउन सकिन्छ भन्ने ढङ्गले हामीले सोचिराखेका छौँ। त्यसमा हामी काम गर्छौँ। अर्को चाहिँ इन्फ्रास्ट्रक्चर, हाम्रो नेपालको चाहिँ इन्ट्रेस्टिङ के छ भने मैले हिजो केही व्यवसाय एकदम नेपालका ठुला व्यवसायहरूलाई व्यक्तित्वहरूलाई सोधिराखेका थिएँ, भारतकै तुलनामा पनि हामी किन महँगो तिर्छौँ? मेरो अब एज अ नेता चुनावमा जाँदै गर्दै गरेको नेताको मेरो चिन्ता चाहिँ how do we decrease the cost of kitchen,
So important.
होइन? त्यो विषय हामी त्यति संवाद गर्दैनौँ क्या हामी चुनावमै पनि, तर मेरो हामीले होइन, तर त्यो भारतको तुलनामा हाम्रो किचन धेरै महँगो छ।
मसिनो लाग्छ नि त हामीलाई त्यो कुरा।
अनि त्यसमा एउटा ठुलो कुरा के आयो भने अब कस्ट अफ ट्रान्सपोर्टेसन। उहाँहरूले मलाई के भन्नु भने कलकत्तादेखि वीरगन्जसँग आउँदाखेरि जति हामीलाई कस्ट लाग्छ त्यसको 2देखि 3 गुणा कस्ट चाहिँ हामीलाई वीरगन्जदेखि काठमाडौँसम्म अथवा नेपालको अर्को ठाउँमा पुर्याउँदा लाग्छ। नेपालको ओभरअल डेटै हेऱ्यो भने पनि नेपालको logistic cost of transporting goods चाहिँ टोटल कस्टको नेपालको जिडिपीको 25% छ कि, वेराज त्यो इन्डियामा 14% छ, अमेरिकामा जम्मा 8% छ। भनेपछि कस्ट अफ लजिस्टिक हामीले घटाउनको लागि चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर सडकहरू राम्रो हुनु पर्यो, समय र दूरी घट्न पर्यो। हो त्यो विषयहरूमा चाहिँ हामीले घनीभूत काम गर्ने र विशेष गरी इकोनोमिक डिप्लोमेसिजलाई प्रमोट गरेर एफडिआई लगायतका विषयहरूमा काम गर्ने भनेर यो 5-6 वटा विषयमा चाहिँ हामी काम गर्छौँ।
अन्तिममा काठमाडौँ 6 को जनताले तपाईँलाई एकचोटि हेरिसके, तपाईँलाई फेरि किन हेर्ने?
मलाई लाग्छ काठमाडौँ 6लाई मैले एकदमै आफ्नो ढङ्गले आफ्नो क्षमता बुद्धि विवेकले भ्याएसम्म सही ढङ्गले प्रतिनिधित्व गरेँ। मैले अघि सुरुमा पनि भने सांसदको 3-4वटा काम हुन्छन्। कानुन निर्माणमा मैले मेरा
जो जनताले सिधा अनुभूत नगर्न पनि सक्छन्, तर सांसद जाने चाहिँ मेजर यही काम हो।
सक्छन्, मुख्य काम नै उसको कानुन निर्माण हो। त्यसमा मैले औसत गएको विघटित सदनको औसतभन्दा नम्बर दिइसके, औसत सांसदभन्दा बढी अब्बल काम गरेँ र म भन्दा पहिला निर्वाचित सांसदहरूभन्दा त धेरै राम्रो काम गरेँ भन्ने मेरो दावा हो।
नम्बर दिइसक्नुभयो
दोस्रो, क्षेत्रकोमा उठेका आवाजहरू, समस्याहरू, साङ्लाका बाटो हुन्, खानेपानीका विषयहरू हुन्, रिङ रोड नबनेका विषयहरू हुन्, त्यसलाई मैले पटक पटक संसदमा उठाएको छु र सकेको त्यसको समाधानको पहल पनि गरेको छु। तेस्रो अत्यन्त बढी अपेक्षित विषय यो आफ्नो जीवनसँग जोडिने, धेरै जनताले के गरिस् भनेर भन्दाखेरि यो दुईवटा कुरा भन्दा पनि उहाँहरूले ठ्याक्कै मेरै अगाडि के भयो त भनेर बढी सोध्नुहुन्छ।
हो,
त्यो चाहिँ क्षेत्रगत विकासको हिसाबले सङ्घीय स्रोत परिचालनको कुरामा आफूले, तर झन्डै मैले भने 100 करोडभन्दा बढीको विकास निर्माणको प्रोजेक्ट्सहरू त्यहाँ सक्दैन, उसँग बजेट हुँदैन, त्यसलाई परिचालन गर्ने विषयमा चाहिँ मैले काम गरेँ।
तर सांसद आफैले चाहिँ अहिले बजेट बाँड्न सक्दैन।
तिनवटा बजेट हेऱ्यो भने कलेक्टिभली 1 अरब जति, 100 करोड जतिको बजेट
You did good.
विनियोजन भएका छन्। तर पछिल्लो बजेट कार्यान्वयनमा जान नसक्दा अब तपाईँ सायद हिँड्नुहुन्छ होला, शेषमतीमा 40देखि 45 मिनटसम्म जाममा पर्नुपर्छ, किनभने त्यहाँ एउटा सानो पुल छ। यही वर्ष होइन, त्यो पुलमा अहिले 3 करोड थियो भनेको अर्को पुल प्यारलल बनाउने भनेर हामीले 3 करोड विनियोजन गराएको थियौँ।
म हिँड्नुहुन्छ होला होइन, म त दैनिक रूपमा हिँड्छु नि त्यो बाटो। त्यही पुलमा रोकिनुपर्छ एकदम लामो समय।
तर अब यो कार्यान्वयनमा नजाँदा त तपाईँ त्यहाँको बासिन्दाको हिसाबले अथवा जो त्यहाँ अहिले आज बस्नुहुन्छ उहाँहरूले त त्यो अनुभव गर्न पाउनु भएको छैन। त्यसले गर्दा त्यहाँको इस्यु आइडेन्टिफाई गर्ने र त्यसलाई रिसोर्स एलोकेसनमा एडभोकेसी गर्ने, खोला कोरिडोरहरू, महादेव खोला कोरिडोर बन्दैछ, यता साङ्ला खोला कोरिडोर पनि मेरो ठुलो प्रायोरिटी थियो। बेसिकली ट्रान्सपोर्टेसन सहज, ट्राफिक म्यानेजमेन्टको हिसाबले त्यो क्षेत्रलाई महत्त्वपूर्ण हो।
अब यी इन्कम्प्लिट भएका कामहरू पुरा गर्नका लागि भोलि रास्वपाको सरकार बन्दा अभिविएस त्यो क्षेत्रले मन्त्री पाउनका लागि होइन, किनभने शिशिर खनाल मन्त्री नहुने त कुरै भएन,
र मेरो मन्त्री बन्दै गर्दा पनि म छोटो कार्यकाल रहेँ, तर त्यति बेला पनि मैले क्षमता देखाएँ भन्ने जस्तो लाग्छ। जम्मा
तपाईँसँग सुमनासँग एकदम धेरै आशा पनि भयो।
र 20 दिन मन्त्री हुँदै गर्दाखेरि 55 लाख भाइ बहिनीहरूले हरेक वर्ष किताब पुर्याउने पुग्ने ठाउँमा हामी पुग्यौँ।
सधैँ त्यही हाम्रो कति ठुलो सकस हुन्थ्यो होइन।
हजुर, पछिल्लो 3 वर्ष त किताब नपुगेको भन्ने न्युजै आएन। त्यस्ता चाहिँ अचिभमेन्ट भनेको मलाई मतदाताले किन विश्वास गर्ने हो जस्तो मलाई लाग्छ भने मैले आश्वासनको पोका मात्रै होइन, क्षमता पनि प्रस्तुत गर्ने मौका पाएँ र राष्ट्रिय राजनीतिलाई नै दिशानिर्देश गर्ने भूमिकामा म रहेँ
हाम्रो सांसद राष्ट्रिय राजनीतिक रूपमा चाहिँ चर्चामै छ।
र त्यसलाई इम्प्याक्टै गर्यो जस्तो लाग्छ मलाई।
हस्, तपाईँलाई धन्यवाद, शुभकामना।
हस् राजी।
शिशिर खनाल आज प्रष्ट प्रश्नको प्रष्ट जवाफ दिँदै हुनुहुन्थ्यो। उहाँसँग हामीले राष्ट्रिय राजनीतिक जीवनको, किनभने आज राष्ट्रिय राजनीतिको निर्वाचन राजनीतिको केन्द्रबिन्दुमा छ रास्वपा। रास्वपाभित्र नीति बनाउनेदेखि लिएर एउटा शालीन रूपमा संवाद गर्ने सेतुका रूपमा बुझिन्छ शिशिर खनाललाई। काठमाडौँ 6ले विगतमा चिन्दै नचिनेको प्रकारको अनुहारलाई निर्वाचित गरेर पठाएको थियो। अहिले त राष्ट्रिय राजनीतिक रूपमा उहाँको आफ्नै परिचय छ, पहिचान छ। यसको अर्थ हामी उहाँका लागि भोट मागिरहेका छैनौँ। विवेक जनताले प्रयोग गर्ने हो। आजको कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।